नेपाल प्रहरीको जागिर भनेको नेपालमा सबभन्दा कठिन जागिर। एउटा अफिसरको, एउटा सिपाहीको ड्युटी कति घन्टा हुन्छ थाहा छ तपाईँलाई? On an average is 16 to 18 hours. Nepal पुलिसमा चाहिँ नि प्रमोसन पोस्टिङ हुनलाई चाहिँ नि बोरामा पैसा र सुटकेसमा पैसा नहालिकन हुँदैन। The cause was social media, होइन, and it's being propagated through social media. The solution also should be from the social media and the digital platforms के। व्हाइट हाउस पनि जलेको हो नि 1846मा, होइन? क्यापिटल हिल जल्यो, सुप्रिम कोर्ट जल्यो उनीहरूको, तर it came back better, more stronger. त्यो दिनमा हाम्रो 1200वटा हतियार लुटिया छ, त्यो हतियार still out in the streets. दोस्रो कुरा, त्यही दिनमा 12,000 इनमेट्सहरू चाहिँ नि escape from the jail, still out on the streets. पुलिसको यतिको लो मोरालमा र लो क्यापासिटीमा कहिले पनि भएको थिएन। प्रहरीको एउटा आफ्नै डेटा अनुसार पनि they fire 2200 rounds अनि 3500 टियर ग्यास। म कन्सपिरेसी थ्योरिजहरूलाई कम्प्लिटली होइन भनेर डिनाइ गर्दिनँ, किनभने मसँग एभिडेन्स चाहिँ नि छैन। तर जुन एभिडेन्स भएको उसमा चाहिँ नि प्रहरीको गोलीबाट धेरै लागेको छ जस्तो लाग्छ कि। जेलबाट चाहिँ इनमेट्सहरूलाई छोड भनेर कसले आदेश दियो? के को आधारमा दियो?
This episode is brought to you by Proton eMas, intelligence that electrifies.
Chiranjeev, welcome once again. Last time हामीहरूले एउटा एपिसोड गरेका थियौँ। आज I think झन् मोर कन्टेक्चुअल हुन्छ होला। यो कपाल अफ डेज अगाडिको, अ विक अर सो अगाडिको इभेन्टहरू जे जे भयो र त्यसको बारेमा थुप्रै पर्सपेक्टिभबाट एनालिसिसहरू पनि भएको छ। सो त्यसको बारेमा पनि कुरा गर्नुपर्छ र most importantly, what is the way forward भन्ने कुरा। तपाईँलाई स्पेसली यो पोइन्टमा ल्याउनुको कपाल अफ रिजन्सहरू भनेको तपाईँले सिक्योरिटीमा काम गरिरहनु भएको नेपाल आर्मीसँग लगभग 15-20 वर्ष भइसक्यो। त्यो सँगसँगै तपाईँ सिक्युरिटी स्पेसलिस्ट त भएन, तपाईँले इन्डिया, बङ्गलादेश र नेपालको आर्मीसँग कोअर्डिनेट गरेर पनि काम गर्नुभएको छ र you're the first कि ओन्ली हो civilian who has received chief of आर्मीबाट ब्याज?
हजुर, दुईचोटि।
दुईचोटि, ओके। सो यो सबै त क्रेडिबिलिटी म्यासिभ नै छ, एट the right person पनि हो जस्तो यो छ यो टाइमको लागि। कसरी हेर्नुहुन्छ यो अहिलेको सिचुएसनलाई, कसरी हेर्नुहुन्छ?
हस्, फर्स्ट thank you Sushantji, फेरि बोलाइदिनु भयो। डिस्क्लेमरबाटै सुरु गरौँ, होइन? अब यो म मेरो चाहिँ नि what ever I से मेरो आफ्नो नितान्त व्यक्तिगत धारणा ऊ गर्छु। दोस्रो चाहिँ नि अब यो एज अफ इन्फर्मेसन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनमा म चाहिँ नि I'm not here to tell you the truth है, because यहाँलाई पनि थाहा छ ट्रुथको ग्रेडियन्ट्सहरू धेरै हुन्छ भन्थे। There is absolute truth, universal truth, relative truth, your truth, my truth, their truth, होइन? सो सुरुवात चाहिँ नि मेरो पर्सपेक्टिभ हो यो। Whatever I'll tell you is a perspective based on experience, exposure and education. सुरुवातमा चाहिँ नि I think एउटा हाम्रो देशको लागि चाहिँ नि एउटा ठुलो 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 दुर्घटना पनि भयो, होइन?
हजुर।
70जना चाहिँ नि मर्नु भनेको एउटा घटनामा त्यो एकदमै ठुलो हाम्रो नेसनल लस हो भन्छु म चाहिँ नि। अनि त्यो लसको चाहिँ नि हामी सबैले मोर्न पनि गर्नुपर्छ। I think हाम्रो भावपूर्ण श्रद्धाञ्जली हुएभर डाइड अनि उहाँहरूको परिवारप्रति पनि। त्यहाँबाट सुरु गरौँ। अब सिचुएसन एकदमै कम्प्लिकेटेड छ, होइन? यहाँ हेर्नुभयो भने भ्याक्युम धेरैजनाले भनि पनि सकेको छ, म त्यो दोहोऱ्याउँदिनँ। भ्याक्युम चाहिँ नि मल्टिपल लेयर्समा छ। हाम्रो पोलिटिकल भ्याक्युम, होइन, कन्स्टिट्युसनल भ्याक्युम, मेरो सबभन्दा वरिको चासोको पाटो चाहिँ नि पब्लिक सिक्युरिटी भ्याक्युम भनौँ न। सुरुवात चाहिँ नि त्यहाँबाट गरौँ। मैले हाम्रो फौजको तिनटै फौजको मान्छेलाई एउटा कुरा चाहिँ नि बारम्बार भनिरहेको छु, हामी यत्तिको क्रिटिकल स्टेजमा चाहिँ नि आएको थिएनौँ है पहिला, यत्तिको क्रिटिकल स्टेजमा कन्फ्लिक्टको टाइममा पनि। किन भन्नुहुन्छ भने त्यो दिनमा जुन घटना घट्यो नि, त्यो घटना पछि चाहिँ नि हामीलाई, हाम्रो सोसाइटीलाई एउटा यस्तो भल्नरेबिलिटी, सिक्युरिटी भल्नरेबिलिटीमा हामी छौँ कि अब म तपाईँलाई फ्यु इक्जाम्पल्सहरू दिन्छु। त्यो दिनमा हाम्रो 1200वटा हतियार लुटिया छ, होइन, एपिएफबाट, पुलिसबाट। त्यो हतियार still out in the streets, out on the streets. दोस्रो कुरा, त्यही दिनमा 12,000 इनमेट्सहरू चाहिँ नि escape from the jail, still out on the streets. Third, पुलिसको कपासिटी, मोराल आजको दिनमा यत्तिको लो मोरालमा र लो क्यापेसिटीमा कहिले पनि भएको थिएन, होइन? त्यसपछि ओभरआर्चिङ भनौँ न गभर्नेन्स अथवा गभर्मेन्ट, त्यो पोलिसी माथिबाट चाहिँ नि पोलिसी ओभरसाइटदेखि लिएर सबै, त्यो पनि एट इट्स इन्फेन्सी भनौँ न। त्यो कपासिटी भएको, एक्सपिरियन्स भएको मान्छेहरूले चाहिँ नि माथिबाट ओभरसाइट गरेको ऊ छैन। प्लस यो त क्राइसिसको बेलामा छ, होइन? यो भनेको साह्रै साह्रै ठुलो चुनौती हो कि, because let me give you a magnitude of the problem we have. 1200 weapons भनेको तपाईँको अलमोस्ट ब्रिगेड एन्ड हाफ साइजको वेपन्स हो कि है। त्यसमा लङ गन्स पनि छ, पिस्टल्स पनि छ, एमिनिसन्स 1 लाखवटा लुटिया छ कि, 1 लाख। तपाईँ सोच्नुहोस् न, ब्रिगेड एन्ड हाफ साइजको आर्म्स एन्ड एमिनिसन भनेपछि त्यो आउट इन the streets. अनि अझ कस्तो भने इनमेट्सहरू probably might have access to it or could have access to it. So the scenario is very very critical अहिलेको उसमा चाहिँ नि, पब्लिक सिक्युरिटीको पोइन्ट अफ भ्यूबाट। अब अरू भ्याक्युमहरू त छँदैछ, अब कन्स्टिट्युसनालिटीको क्वेसन मार्क्सहरू आइरहेछ, होइन? अब हाम्रो फ्र्याक्चर्स, फल्ट लाइन्स भनौँ न त, हाम्रो सोसाइटीमा अब धेरै फल्ट लाइन्सहरू छ नि हाम्रो, जस्तै भनौँ तपाईँको रिजनल फल्ट लाइन्स, पहाड भर्सेस मधेस, होइन? त्यो एउटा नेरेटिभ बिल्ड भएको छ। त्यसपछि तपाईँको रिलिजियस फल्ट लाइन्सहरू छ, हाम्रो इनइक्वालिटीको ग्याप हाई छ, होइन? जस्तै तपाईँको ह्याभ्स एन्ड have नट्सको त्यो ठुलो छ। पोलिटिकल उसमा व्यापक डिभाइड छ, होल स्पेक्ट्रम, होइन, from the right to the left and everything in between, त्यो पुरै स्पेक्ट्रम डिभाइडेड छ। इन्टरनेसनल एक्टर्सहरूको पनि जकिङ फर इन्फ्लुएन्स त्यत्तिकै छ, तिनतिरबाट, चारतिरबाट, कतितिरबाट हामीलाई थाहा पनि छैन, होइन, हेर्दाखेरि। सो यो हामी चाहिँ नि एकदम एकदमै जटिल अवस्थामा छौँ। तर त्यो भन्दैमा चाहिँ नि फ्युचरको लागि चाहिँ नि हामी, तपाईँ, हामी, we each have a role and responsibility to play, होइन? तपाईँले अब मलाई बोलाउनु भयो, एउटा सबैलाई यो कुरा जानोस् भनेर मलाई बोलाइदिनु भयो। मैले मेरो आफ्नो ठाउँमा, we all have our role and we should play our role के। अहिलेको टाइममा त झन् more diligently and more proactively play गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब यहाँबाट सुरु गरौँ, अब अरू क्वेसन्सहरू चाहिँ नि।
So let's start with the analysis of the situation नै। तपाईँको हिसाबले के भएको हुनसक्छ या कस्तो कस्तो सिचुएसन थियो होला?
होइन, अब यो सिनेरियो भनौँ न, सिनेरियो चाहिँ नि अनएन्टिसिपेटेड सिनेरियो चाहिँ नि होइन है।
होइन।
यो तपाईँलाई पनि थाहा थियो, मलाई पनि थाहा थियो, किनभने यो जुन किसिमको इम्प्युनिटी, इन्जस्टिस, होइन, त्यो लेभल अफ एपथी, इग्नोरेन्स, त्यो लिडरसिपबाट, होइन, हरेक कुरामा पोलिटिसाइजेसन, होइन, यो भन्छ नि politicization of crime, criminalization of politics, त्यो व्याप्त रूपमा भएको थियो है। करप्सनको त कुरै नगरौँ, सबैलाई थाहा छ। अब एम्ब्लेमेटिक केसेसहरूले चाहिँ नि यो सोसाइटीलाई अझ फ्युल पनि गरिरहेको थियो, त्यो सोसाइटीको अलिकति क्यारेक्टरको ऊ पनि दिइरहेको थियो। फर इक्जाम्पल, एउटा लुट्न सके लुट भन्ने एउटा त्यो गीत छ नि, that's a very good reflection of what the society is thinking. अर्को कुरा जुन दुई तिनवटा घटनाहरू, जस्तै यो अफ्ताब आलमको केस, होइन, I think त्यो भयो। यो घटना घट्नु एक दिन अगाडि त्यो ट्राफिक एक्सिडेन्टमा त्यो एउटा मन्त्रीको गाडीले हान्यो, होइन?
हो।
यो यिनीहरू सबै these are like elements, त्यसले चाहिँ नि फ्युल चाहिँ नि गरे हो। अब त्यो दिनमा जुन घटना घट्यो त्यो दिनमा म आफू चाहिँ नि थिएन, होइन, म I was out of the country, so मैले राम्ररी त्यसलाई भित्रबाट हेर्न पाएन, तर जति सक्दो मैले बाहिरबाट चाहिँ इन्फर्मेसन चाहिँ कलेक्ट गर्न खोजेँ। अब ट्रिगर्सहरू सबै सबै थियो, जस्तै भनौँ अब सोसियल मिडिया ब्यान त्यहाँबाट सुरु भयो, त्यसपछि एउटा प्रोटेस्ट एउटा समूहले गर्यो, होइन? त्यो प्रोटेस्टमा चाहिँ नि युज अफ फोर्स होइन कि डिस्प्रोपोर्सनेट पनि होइन, एक्सेसिभ युज अफ फोर्स, होइन, भयो। त्यसमा अब अहिलेको नम्बर हेर्दाखेरि 70 जनाको मृत्यु भएको छ, 500 जना जति घाइते भएको छ, होइन? I mean प्रहरीको एउटा तपाईँको आफ्नै डेटा अनुसार पनि they fire 2200 rounds, उनीहरूको एडमिसन 2200 rounds अनि 3500 tear gas shells, होइन? अब तपाईँ हामीले you can make a very mathematical calculation. त्यो क्राउडलाई यतिको ऊ गर्नुपर्ने बाध्यता थियो, स्थिति थियो, होइन? त्यो क्वेसन मार्क हो। यसले फ्युल गर्दै गयो। अब त्यो बच्चाहरूको भनौँ न विभत्स किसिमले त्यो मरेको देखेपछि त एउटा कुनै पनि सोसाइटी त चुप लागेर बस्दै बस्दैन। त्यो पनि नेपाल जस्तो सोसाइटी, एकदमै कन्सियस, भेरी भनौँ न एकदमै भाइब्रेन्ट सोसाइटी त बस्दै बस्दैन। अनि त्यसको इरप्सन भयो। I think that's the case. त्यसमा चाहिँ नि तर यो सिनेरियो अनएन्टिसिपेटेड सिनेरियो चाहिँ नि होइन जस्तो लाग्छ, किनभने हामी धेरैले एन्टिसिपेट गरी पनि सकेका थियौँ। नेपाली सेनाको तर्फबाट पनि एउटा मैले रिसेन्टली एकजना जज साहबको एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँले त्यसमा चाहिँ नि किटान गरेर के पनि भन्नुभएको छैन, यो सिनेरियो हामीले एन्टिसिपेट पनि गरेको थियो। प्रधान सेनापतिलाई थाहा पनि थियो, उहाँले गभर्मेन्टमा भएको प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूलाई चाहिँ नि उहाँले बारम्बार चाहिँ नि यो आउन सक्ने सिनेरियोको बारेमा चाहिँ ब्रिफिङ गरेको छ हुनुहुन्थ्यो भन्ने कुरा पनि आइरहेछ अहिले, होइन? So not an unanticipated scenario, तर the destruct त्यो यसको यो विध्वंस र जुन किसिमको टाइमिङ कति चाँडै यो चाहिँ नि अपटिक भएर कति चाँडै सेलायो, त्यो चाहिँ नि I don't think it was anticipated. त्यो चाहिँ नि यो सिनेरियो, यो मान्छे चाहिँ उठ्छन्, जनतालाई लखेट, यो नेताहरूलाई लखट्छन्, नेताहरूको घर घरमा जान्छन्, यो एउटा जस्तो कि यो जनताको रूपबाट चाहिँ नि यो धैर्यता भन्छ नि, यो पेसेन्सको बाँध चाहिँ नि फुटेको हो कि यो त्यो लेभल अफ फुटेर चाहिँ नि यो आक्रोश, त्यो लेभल अफ ऊ चाहिँ नि भएकै हो जस्तो लाग्छ मलाई चाहिँ नि।
सो अब यो अहिलेको करेन्ट सिचुएसन जुन तपाईँले भन्नुभयो होइन, यतिजना इनमेट्सहरू बाहिर छन्, वेपन्सहरूको कुराहरू पनि छ, सो सिक्योरिटी, पब्लिक सिक्योरिटीको लागि अहिले एकदमै क्रिटिकल छ होइन?
हजुर।
यो पोइन्टमा सल्युसन या भन्छ वे फरवर्ड हामीले गर्नुपर्ने चाहिँ के हो त अहिलेको सिस्टम?
अब मेरो विचारमा हामीले जुन दिन हतियार लुट्यो, जुन दिन ऊ गयो, हामी त्यसको भोलिपल्टै हामीले we should have take counter measures के। त्यो भोलिपल्ट यो त एकदमै ढिलो भइसक्यो होइन। अब यो कति दिन बितिसक्यो, अब मान्छेहरू कहाँ पुगिसक्यो, त्यो हतियार कहाँ। हामीले दोस्रो दिनै दुई तिनवटा चिज गर्न सक्थ्यौँ। एउटा, तिनटै फौजहरूलाई, चारवटै फौजलाई चाहिँ नि सँगै जोइन्ट एक्सर्साइजमा त्यो रिट्रिभ गर्नलाई चाहिँ नि हामीले अपरेसन हन्टिङ गर्न सक्थ्यौँ, एउटा जोइन्ट अपरेसन गर्न सक्थ्यौँ। दोस्रो चाहिँ नि हामीले अब त्यो बेलामा फेरि गृह मन्त्रालय पनि त्यति ऊ नभए भएर हामीले इमिडिएटली एउटा के डिरेक्टिभ इस्यु गर्न सक्थ्यौँ भने समाजलाई चाहिँ नि कि एकदमै स्टिफ पेनल्टी देखाउनुपर्छ कि एकदमै गुड इन्सेन्टिभ दिनुपर्छ कि त्यो। सो सोसाइटीलाई चाहिँ you try to dangle them between a very harsh penalty and a good incentive, so that यो इन्सेन्टिभतिर भएर राम्रो काम गरोस्, त्यो पेनल्टीको डरले चाहिँ नि त्यतातिर नजाओस् भन्ने हो कि। हामीले जस्तै गर्नुपर्ने चाहिँ के थियो भने we should have said 7 दिनभित्र अथवा 3 दिनभित्र हतियार बुझाऊ, हतियार बुझाएन भने यसको चाहिँ नि कन्सिक्वेन्सेसहरू यो हुन्छ, दण्ड यो हुन्छ, 10 वर्ष कैद, 15 वर्ष कैद, एकदमै स्टिफ, नम्बर 1। नम्बर 2 चाहिँ नि मैले भने जस्तै जोइन्ट अपरेसन्सहरू गर्न सक्थ्यौँ हामीले। कैदीको हकमा पनि त्यही हो होइन, तपाईँहरू छोडेर जानुभएको छ, जानुभयो, आउनुहोस्, यति मितिसम्म आउनुभयो भने तपाईँहरूलाई you go through आफ्नै जुन चाहिँ नि नर्मल ऊ थियो प्रोसेस थियो जानु थियो, आउनु भएन यति भन्यो चाहिँ नि then राज्यले चाहिँ नि यसको थप पेनल्टी यो दिन्छ भनेपछि सबै नआउलान्, तर धेरै मान्छेले चाहिँ नि सोच्न बाध्य पुऱ्याउँछ कि ए यो पेनल्टी अब जस्तै भनौँ हतियार कसैको भेटायो भने तपाईँलाई 15 वर्ष जेल हाल्छु भनेपछि you're gonna think twice, three time होइन।
return गर्छ
तर अब युएनमा अरू अप्सन्सहरू पनि छ कि, जस्तै युएनमा चाहिँ नि धेरै पिस किपिङ अपरेसन्सहरूमा के पनि गरिन्छ भने यो हतियार यो चाहिँ स्ट्रिट्समा नजाओस् भनेर बाइब्याक प्रोग्राम भन्ने पनि हुन्छ कि युएनमा। अब त्यो कतिको एप्लिकेबल नेपालको कन्टेक्समा मलाई थाहा छैन, अब मैले भन्न सक्दिनँ होइन, त्यो डिसिजन मेकर्सहरूको यस्तो अप्सन्सहरू अरू पनि हुन सक्थ्यो होला। तर हामीले चाहिँ नि इमिडिएटली यो रिट्रिभल गर्नलाई चाहिँ नि हाम्रो राज्य संयन्त्र फुल रूपमा चाहिँ नि मोबिलाइज गर्नु पर्थ्यो कि भोलि हामी त निर्वाचनमा जाने भनेका छौँ नि, 1200वटा बटालियन लेभलको हतियार स्ट्रिट्समा भएर 12,000 inmates out in the streets भएर do you think we'll be able to have a fair and free and fair election? The probability of that होइन। दोस्रो कुरा, यो हतियार अल्टिमेटली गएर कहाँ जान्छ भने क्रिमिनल ग्रुप्समा गएर जान्छ, ट्रिकल डाउन भएर। त्यो कसैले हावातालमा लुट्या भए पनि ट्रिकल डाउन भएर क्रिमिनालिटीमा जान्छ कि रेबल अथवा त्यो सेसेसनिस्ट फोर्सेसमा जान सक्ने सम्भावना प्रबल हुन्छ कि। ओपन बोर्डर भए भएर could cross over to the other side very easily also, knowing हाम्रो चाहिँ नि पारिपट्टि धेरै यस्तो मुभमेन्ट्सहरू छ नि, इस्टमा, नर्थ इस्टमा, इन्डियाको नर्थ इस्टमा छ, छत्तिसगढमा त्यत्रो माओइस्ट मुभमेन्ट चलिरहेछ, यतापट्टि कश्मीरमा त्यत्तिकै छ मिलिटेन्सी होइन, धेरै छ militancy. So this is a very critical issue that we need to think about.
सरकारले पनि, यो राज्यले पनि अहिलेको प्रमुख दायित्व नै यही हो, इनमेट्सहरूलाई ब्याक टु the jail, हतियारहरू back to the rightful owner। यो चाहिँ नि अरू यो मन्त्री बनाउन रोकेर भए पनि अगाडि गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नि। भेरी क्रिटिकल, किनभने तपाईँको पुलिसको मोराल पनि at an all time low नि त अहिलेको बेलामा। रिस्पोन्स छैन, डिस्प्याच छैन। तपाईँको 400वटा पुलिस चौकी जलाइदिएछ तपाईँको, होइन? भेहिकल रिस्पोन्स गर्नलाई भेहिकलै छैन, होइन? मोराल पनि छैन है, कतिको त युनिफर्म पनि छैन। यस्तो स्थितिमा हामी यो एकदमै जटिल पब्लिक सिक्युरिटी च्यालेन्ज हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कि अब अलिकता हुन त थुप्रै कन्सपिरेसीहरू आइसक्यो यसको बारेमा, होइन? रिगार्डिङ the shooting itself नै के भएको हुनसक्छ जस्तो लाग्छ त्यो पोइन्टमा?
अब मैले पनि सुनिरहेको छु यो स्नाइपर्सहरूले हान्यो माथिबाट, ऊ गर्यो भनेर, तर I'd like to draw you back। हामी यही म्याग्निट्युडमा होइन, तर सिमिलर घटना नेपालमा भेरी रिसेन्टली पनि घटिसक्यो तिनकुनेमा, होइन? तिनकुनेमा अब हामीले हेर्दाखेरि जुन किसिमको फेरि excessive amount of force use भयो प्रहरीबाट, होइन? त्यो वरिपरि, तिनकुनेको वरिपरि कौसीमा बस्या रहेछ, त्यो भिडियो क्लियरली देखिया छ। माथिबाट गोली हाने पनि देखिया छ कतिवटा केसमा, होइन? सो त्यो नभएको हुनसक्छ, माथि वरिपरि बसेर हानेको हुनसक्छ, तर एभिडेन्स मैले अहिलेसम्म चाहिँ नि पाएको छैन, so I won't speak on it। Probability छ, तर एउटा एभिडेन्स अथवा एउटा जुन चाहिँ नि स्टेटमेन्ट, फर्मल स्टेटमेन्ट पुलिसबाट के आएछ भने हाम्रो नाल, हाम्रो ऊबाट चाहिँ नि 2200वटा गोली चाहिँ नि हाम्रो बन्दुकको नालबाट चाहिँ नि फायर भएको छ भनेको छ कि तपाईँको। अब तपाईँको भेरी टेक्निकली त्यो किल रेसियो तपाईँले क्यालकुलेट गर्दाखेरि नि, from a mathematical point of view, 1200 bullets in the air भनेको चाहिँ त्यो बुलेट माथि गएर हराउँदैन कि, त्यो तल आउँछ, कुन एङ्गलमा आउँछ, कसरी खस्छ भन्ने कुरा भयो। अनि खस्दाखेरि त्यो क्राउड कहाँ छ, होइन? क्राउड हामीले त देखाएको छौँ, भेरी कन्सन्ट्रेटेड मास छ, होइन? फायरिङ पनि अलमोस्ट कन्सन्ट्रेटेडै हो, अलिकति ह्यापाजर्ड भए पनि, होइन? तपाईँले कुन एङ्गलमा हान्दाखेरि त्यो गोलीको ट्राजेक्टोरीको कुरा आउँछ नि तपाईँको, well, there's a math to it, होइन? तपाईँले यो एङ्गलमा हानेर यसरी हवाई फायर गराएछ कि अलिकति टिल्ट गरेर 30 डिग्रीमा हानेछ, होइन? 30 डिग्रीमा हानेको वेपनबाट एउटा ट्राजेक्टरी, प्रोजेक्टाइल भएर एउटा ट्राजेक्टरी लिएर एउटा एउटा पोइन्टमा गएर खस्छ कि त्यो। त्यो खस्दाखेरि त्यहाँ के छ भन्ने कुरा आउँछ। सो यो चाहिँ नि अलिकति एनालिसिस गरेपछि मात्रै निस्केला। तर एउटा कुरा चाहिँ नि पक्का के हो भने चाहिँ नि एक्सेसिभ युज अफ फोर्स चाहिँ नि भएको छ, होइन? अनि जुन किसिमको घाइते र ऊ हेर्दाखेरि if 200 2200 rounds were fired, होइन, तपाईँको 500जना इन्जुरी भएको छ त्यो अहिलेको उसमा, 70जनालाई गोली लागेको छ, गोली लागेर ढल्यो, होइन, मऱ्यो भनेपछि the mathematics somewhat makes sense, होइन? बट I think अलिकति डिपर डाइभ चाहिँ नि गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर अफकोर्स कतिजनाको त्यो कन्सपिरेसी थ्योरिजहरू, माथिबाट स्नाइपरले हानेको, ऊ गरेको पोसिबली हुन पनि सक्छ, होइन? त्यो जुन किसिमले मान्छे मरेको छ, अब मान्छेहरूको हुन्छ नि त्यो यो टेपेस्ट्रीमा चाहिँ नि त्यहाँ भोइड्स एन्ड ग्याप्स छ कि, धेरै ग्याप्सहरू छ। अनि त्यो ग्याप्सहरू एभिडेन्सले फिल नगरेपछि कन्सपिरेसी थ्योरिजहरू त्यसै आउँछ नै।
एक्सर्साइज गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन, तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ। र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अर जिम गएर के गर्ने भनेर आत्तिनु भएको छ भने no need to worry। The Physique वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान, जुन तपाईँको लागि मात्र बनेको हुन्छ।
ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ, होइन, राम्रोसँग सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट राम्रो छ।
मस्ट भाइब भएको जिम लाग्छ। कस्तो फिल भयो, म सकिरहेको छैन तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ, म किन सकिरहेको छुइनँ?
मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल, सिकाउने, जस एकदम होमली इन्भाइरोमेन्ट भेटेको छु।
Starting at just ₹2500 per month for day time memberships। यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ। सो if तपाईँ कुमारीपाटी, मैतीदेवी, बानेश्वर अर महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 डेज फ्री ट्रायल पनि लिन सक्नुहुन्छ before joining। Start your fitness journey today and contact us on our Facebook, Instagram pages, or you can directly call us for more details and current offers।
होइन, सो म कन्सपिरेसी थ्योरिजहरूलाई कम्प्लिटली होइन भनेर डिनाइ गर्दिनँ, किनभने मसँग एभिडेन्स चाहिँ नि छैन। तर जुन एभिडेन्स भएको उसमा चाहिँ नि प्रहरीको गोलीबाट चाहिँ नि धेरै लागेको छ जस्तो लाग्छ कि। अब फर इक्जाम्पल यहाँ कन्सपिरेसी थ्योरी मैले कति पनि सुनेँ भने त्यो भनौँ न, त्यो क्यालको बुलेटको क्यालिबरको कुरा पनि लाई चाहिँ नि एउटा क्वेसन मार्क गरिरहेको छ।
मैले पनि सोधेको थिएँ तपाईँलाई। हो, इदर एसएलआरमा
7.62को कुरा आयो, त्यो त हामीले युजै गर्दैन भने that's actually the होइन, त्यो क्याल 7.62 नै हो। M16मा मात्रै 5.5को युज हुन्छ होइन। त्यो ठुलो हुँदा एसएलआरमा युज हुने गोली नै हो 7.6 होइन।
युज हुन्छ।
त्यसको लिथालिटी, त्यसको भेलोसिटी, त्यसको ऊ चाहिँ नि त्यही अनुसारको हुन्छ होइन। अब अहिले समय पनि छैन, तर I think सम्बन्धित निकायले चाहिँ नि यसको अलिकति त्यो फोरेन्सिक एनालिसिस गऱ्यो भने यो कुरा निस्किन गाह्रो हुँदैन जस्तो लाग्छ, अलिक डिलिजेन्टली गऱ्यो भने।
सो अब अर्को कुरा चाहिँ इभेन्टकै बारेमा कुरा गर्दाखेरि कतिवटा बिल्डिङहरू पनि जलेको छ होइन, स्पेसिफिकली अलिक कुरा आइरहेको भनेर भनेको सिंहदरबारकै कुरा आउँछ, त्यो चाहिँ के भएको थियो होला?
हजुर। अब मैले पनि अब भिडियो हेरेर धेरै मान्छेहरूसँग अब यहाँ चाहिँ नि दुई तिनवटा नेरेटिभ्सहरू बन्यो कि एउटा चाहिँ नि नेपाली सेनाले चाहिँ नि यस्तो राम्रो गर्यो, देशलाई बचायो भने नेरेटिभ सबैले वाह वाह गर्यो सबैले होइन, त्यो सबैले। तर फेरि अब अहिले काउन्टर नेरेटिभ त्यसको के आयो भने यो नेपाली सेना के काम, यसले सिंहदरबार बचाउन सकेन, यसले के अरे राष्ट्रपतिको कार्यालय बचाउन सकेन, सुप्रिम कोर्ट बचाउन सकेन होइन। अब त्यसमा मलाई पनि त्यो सुन्दाखेरि चाहिँ नि पहिला त्यो इमोसन्स आउँछ नि, एभिडेन्सभन्दा त्यो ऱ्यासनल लजिकभन्दा चाहिँ इमोसन्स हाई हुँदो रहेछ कि यस्तो बेलामा। मेरो पनि मैले पनि सम्झेँ, ए भगवान्, त्यहाँ त एउटा पल्टनै छ, एउटा बटालियनै छ होइन। मलाई त लागेको थियो अझ तिनवटा बटालियन छ जस्तो लागेको थियो त्यहाँ होइन। मेरो प्रिलिमिनरी थट प्रोसेस त्यो अगाडि आएर उभिदिया भए पनि केही हुन्थ्यो होला जस्तो लाग्यो कि। Then I अलिक कामली मैले सोचेँ, उनीहरूको लेन्स लाएर उनीहरूको खुट्टामा बसेर सोचेँ मैले। सुनेअनुसार इन्फिल्ट्रेसन त्यो सिंहदरबार जलाउने चाहिँ अगाडिको गेटबाट भन्दा पनि सिंहदरबारको त चारवटा गेट छ नि, चारतिर छ होइन। त्यो साउथको ऊबाट जहाँ चाहिँ नि पहिला क्याभलरी भने घोडा राख्ने तबेलाहरू थियो, त्यो एउटा पल्टन बस्थ्यो त्यहाँ। मैले सुनेको अब कतिको सत्य हो, इन्ट्रुजन चाहिँ नि त्यहाँबाट सुरु भएर रहेछ कि, त्यहाँबाट चाहिँ नि भित्र गएर, किनभने त्यहाँबाट चाहिँ एक्सेस सिधै त्यो सिंहदरबारको त्यो पिलरको मुनि ठ्याक्कै एक्सेस पुग्छ कि।
त्यो बबर महलको साइडतिरबाट।
बबर महलको साइडबाट गयो भने तपाईँ त्यहाँ चाहिँ नि रेडियो नेपाल, नेपाल टेलिभिजनको त्यो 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 त्यहाँनिरको चाहिँ ठिक ठ्याक्कै त्यो मुनि पुग्छ। इन्ट्रुजन त्यहाँबाट चाहिँ बढी भयो भन्ने कुरा। अनि दोस्रो कुरा चाहिँ नि कस्तो हो भने तपाईँको कन्टेक्स्ट एनालिसिस हुन्छ कि राष्ट्र नै बलिरहेछ, काठमाडौँ मात्रै बले होइन, यो देशै निस्किया छ, देशभरि नै आगो लाउन मान्छेको आक्रोश छ, ऊ छ, भिड छ, police completely melted away, APF कहीँ पनि छैन, नेपाली सेनाको एउटा टुकडी छ, त्यो पनि इन्फिनेट नम्बर पनि होइन, एउटा लिमिटेड नम्बर छ। उनीहरूको रिस्पोन्स त्यो बेलामा के हो भन्नुहोस् न। अब उसँग क्राउड कन्ट्रोलको कुनै मेकानिजम छैन, ट्रेनिङ छैन। The only response that soldier has is a M16। हेर्नुहोस् है, मैले लजिकली सोचेँ उसले गर्नु के पर्यो। अब त्यो बेलामा काउन्टर नेरेटिभ भनेर चाहिँ के गर्न सक्ने भने उसले के हवाई फायर गर्नु पऱ्यो कि क्राउडमा फायर गर्नु पऱ्यो, अब त्यसको कन्सिक्वेन्सेसहरू हुन्छ होइन। अब तपाईँ सोच्नुहोस् न, M16 is a semi automatic weapon होइन है। सेमी अटोमेटिक वेपन तपाईँको एउटा म्यागजिनमा कम्तीमा पनि अब डिपेन्डिङ अन 20देखि 30 राउन्ड हुन्छ कि पर मिनट राउन्ड तपाईँको 600देखि 700 फायर हुन्छ। You do the mathematics कि तपाईँको 20जना 25जना ल 100जना छ अरे, 100जना M16s, म्यागजिनमा 30 राउन्ड्स होइन। एक मिनट त के 10 सेकेन्डमा फायर गर्दाखेरि the amount of damage, carnage भनौँ न, ड्यामेज त कुरै न, carnage that Singha Durbar would have seen would be यो अहिले जुन 70जना त के 700जना त 10 सेकेन्डमा ढल्ने सम्भावना थियो त्यो क्राउडमा होइन। So I think the choice was rational to basically stay back. संरचना भत्केर केही हुँदैन, हामी चाहिँ नि शरीर जोगाउनमा लागे कि जस्तो लाग्छ। अब ऱ्यासनल चोइस। अब सिंहदरबार त पहिला पनि जलेको हो होइन, उसमा अब सिंहदरबार एक्चुली संरचना जल्छ होइन, यस्तो यस्तो अपराइजिङहरूमा धेरै विध्वंस हुन्छ। जस्तै व्हाइट हाउस पनि जलेको हो नि 1846मा होइन, क्यापिटल हिल जल्यो, सुप्रिम कोर्ट जल्यो उनीहरूको होइन, तर it came back better, more stronger. तर त्यो उसमा चाहिँ नि अपरेसनल रिस्पोन्स अथवा ट्याक्टिकल रिस्पोन्स चाहिँ नि नेपाली सेनाको उसमा चाहिँ एकदमै लिमिटेड थियो जस्तो लाग्छ कि। त्यसको अल्टरनेटिभ वाज अ कार्नेज होइन। त्यो कार्नेज गर्ने बित्तिकै तपाईँको के हुन्छ भनेपछि नेपाली सेनाको क्रेडिबिलिटी, नेपाली सेनाप्रतिको जनताको आस्था, when the यो स्मोक चाहिँ नि सबसाइड भइसकेपछि what would have been left To salvage त्यो बेलामा, होइन? मैले चाहिँ त्यसरी हेरेको छु। अब मेरो आफ्नो विश्लेषण हो है, अब I don't know how people look at it. तर त्यो सिंहदरबार जल्दाखेरि अरूभन्दा पनि त्यो त भनौँ न, यो त मुटु त त्यो भत्किने मात्रै होइन। त्यो मैले भनेँ कि it's not just the infrastructure that was burnt, it was our system, it was our processes, it was our history, and it is हामीलाई चाहिँ नि सबैलाई हार्ट बर्न दिने गरेर चाहिँ त्यो जल्यो कि सिंहदरबार चाहिँ नि, होइन? सो टेक्निकली हेर्दाखेरि चाहिँ I think it was the right choice at the right time. इतिहासले बताउला अब त्यो चाहिँ नि पछि चाहिँ नि भनौँ न, त्यसलाई चाहिँ हिस्ट्रीले कसरी जज गर्छ भनेर।
सो अब दुईवटा एङ्गलबाट यसलाई लगौँ कन्भर्सेसनलाई, सिक्योरिटीकै पर्सपेक्टिभबाट गरेर मुभिङ फरवर्ड, होइन? अब इन्टरनल सिक्योरिटीको कुरामा अघि के गर्नुपर्ने थियो र we missed out on it भन्ने डिस्कस गऱ्यो।
हजुर।
नाउ अब हामी यो सिचुएसनमा त पुगिसक्यौँ, मुभिङ फरवर्ड के गर्न सक्छौँ त?
अब यस्तो, मलाई चाहिँ नि नेपाली सेना ब्यारेकभित्र एकदमै चाँडै गयो जस्तो लाग्छ, होइन? किनभने अब उनीहरूको पनि अब्जेक्टिभ त्यहाँ बाहिर बसेर they didn't want, उनीहरू चाहिँ नि त्यो कु गर्न लगाएको अथवा त्यसमा इन्टरभ्युन गर्न लगाएको, they didn't want to be seen, which is very त्यो एकदमै लजिकल पनि छ। तर एउटा हामीले बिर्सिन नहुनुपर्ने सिनेरियो अथवा कन्टेक्स्ट चाहिँ नि यो हतियार यो इनमेट्सहरूको थियो कि, अनि जुन चाहिँ नि पोलिटिकल भ्याक्युम यसले क्रिएट गरेको थियो नि, त्यसमा चाहिँ नि त्यो फिल नगरिकन चाहिँ नि नेपाली सेना यति चाँडै चाहिँ नि भित्र रिकोइल भएर चाहिँ नि गर्न नहुने थियो कि जस्तो लाग्छ मलाई। किनभने जोइन्ट पेट्रोल्सहरू राखेकै भए हुन्थ्यो, होइन? त्यो लेजिटिमेटली गभर्मेन्टबाट अथराइजै गरेर, किनभने हामी त इलेक्सनतिर जाँदैछौँ नि त, यो गभर्मेन्ट इलेक्सन फर्मेसनको लागि चाहिँ नि आएको गभर्मेन्ट भनियो नि त, होइन? भनेपछि there is a task at hand. त्यो इलेक्सन गर्नलाई चाहिँ नि तपाईँले त्यो इन्भाइरोमेन्ट कन्डुसिभ बनाउनु पऱ्यो नि, होइन? फ्री एन्ड फेयर इलेक्सन गर्नलाई चाहिँ नि सुरक्षाको प्रत्याभूति दिनु पऱ्यो क्या। सुरक्षाको प्रत्याभूति अहिलेको उसमा चाहिँ नि नेपाल प्रहरी र एपिएफले मात्रै दिन सक्ने सिचुएसन छ त? पटक्कै छैन, पटक्कै छैन। त्यो कसैले विश्वासै गर्दैन कि, होइन? सो त्यो सिचुएसनमा चाहिँ नि मलाई के लाग्छ भने नेपाली सेनाले चाहिँ नि नेपाल प्रहरीसँग, नेपाल सशस्त्र प्रहरीसँग चाहिँ नि जोइन्टली, अब यो त जोइन्ट एफर्ट हो, होइन? एउटा फौजले मात्रै गरेर सकिँदैन, होइन? अब हाम्रो गर्नुपर्ने त्यो रिफर्म्सहरू धेरै छ, होइन? अब म एकछिनमा त्यसमा पनि आउँला। तर यो इलेक्सन एज एन अब्जेक्टिभ भएको भएर चाहिँ नि सुरक्षाको प्रत्याभूति दिनलाई चाहिँ नि कोअर्डिनेसन, कोलाबोरेसन, होइन, जोइन्टनेस चाहिँ नि हामीले ल्याउनै पर्छ, ल्याउनै पर्थ्यो, ल्याउनै पर्छ भोलि पनि। त्यो हतियार ऊ गर्नलाई पुलिसले मात्र गएर 1000 थान नाल हतियार कहाँ आफैले सक्छ? त्यो उसको क्यापासिटीको बियोन्ड हो, होइन? उसले इन्भेस्टिगेसन गर्ला, तर there might come a time when त्यो एउटा कुनै ठाउँमा गएर चाहिँ नि अक्युमुलेट भएर 100वटा कुनै समूहको उसमा छ भने त त्यसको एक्सन अथवा त्यसको क्र्याक स्क्वाड त आर्मी नै हुन्छ नि, होइन र? त्यो गर्नु पऱ्यो नि त, उसको अपरेसन त आर्मीले नै रन गर्नु पर्ला। सो आर्मीले चाहिँ नि अर्को कुरा चाहिँ नि सरकार बन्न नसकेको स्थितिमा अहिले जुन मन्त्रीहरूको वाद विवाद यो ऊ छ नि, यसमा चाहिँ नि आर्मीको भूमिका could have been proactive के। अब उहाँहरूले चाहिँ नि के सोचे जस्तो लाग्छ नि, एकदमै प्रोफेसनल कन्स्टिट्युसन भएर भेरी ह्यान्ड्स ब्याक अप्रोच, होइन? किनभने which is as per the law, as per the constitution, होइन? यो सिभिलियन सुप्रेमेसी भनेर त्यसमा टेकेर गरे जस्तो लाग्छ। तर यो सिभिलियन सुप्रेमेसी, यो अनप्रेसिडेन्टेड क्राइसिसमा सिभिलियन सुप्रेमेसी भन्दा पनि security of the people and security of the land comes paramount के। त्यो डकुमेन्ट भन्दा पनि तपाईँको नागरिकको सुरक्षा चाहिँ नि प्यारामाउन्ट हुन्छ, होइन? सो त्यसलाई मध्यनजर गर्दै पोजिटिभ इन्फ्लुएन्स, इम्पोजिसन अथवा इन्टरभेन्सन भन्दा पनि प्रोसेसमा you can influence the process for a better outcome, त्यो चाहिँ नि गर्न सक्थ्यो जस्तो लाग्छ। किनभने सबभन्दा डिसिप्लिन, सबभन्दा मोर इन्डाउट, सबभन्दा भनौँ न सिचुएसनलाई चाहिँ मिहिन तवरले चाहिँ एन्टिसिपेट गरिरहेको फौज चाहिँ त्यही हो, होइन? सो नेपाली सेना चाहिँ नि रिकोइल भएर चाहिँ नि हात बाँधेर बस्ने स्थिति चाहिँ छैन जस्तो लाग्छ मलाई, होइन? नेपाली सेनालाई चाहिँ नि फेरि बाहिर आयो भने हामीले सशङ्कित हुनुपर्ने पनि छैन, किनभने नेपाली सेना भएन भने यो समाजमा त्यो लेभल अफ सिक्युरिटी चाहिँ नि हामीले रिस्टोर गर्न कदापि सक्दै सक्दैनौँ, सक्दै सक्दैन। प्रहरी र उसले सक्दै सक्दैन।
अझ नेपाली आर्मीको सङ्ख्या घटाउने डिबेटहरू म्यासिभली भइरहेको।
होइन, अब त्यसलाई चाहिँ नि नराम्रो ऊ चाहिँ नि अब त्यो घटाउने र हटाउने जुन चाहिँ नि थियो नि, मैले तपाईँलाई पहिला पनि भनेको थियो जस्तो लाग्छ।
हामीले लास्ट टाइम डिस्कस गरेको थियो जस्तो लाग्यो।
हो, हाम्रो के अरे कन्टेक्स्चुअल रेक्विजिट हेरेर त्यो फोर्स रेसियो क्यालकुलेसन गर्दाखेरि 3,50,000 चाहिँ नि त्यो रेसियो आएको थियो कि पहिला, होइन? त्यो फेरि हामीले क्यालकुलेट गरे पनि होइन, अब एकदमै इन्डाउड भेरी केपेबल फोर्सले क्यालकुलेट गरेको। त्यति त हामीले सकेनौँ, तर अहिले थाहा भयो नि, होइन? त्यो नेपाली सेना भने चाहिँ नि कस्तो किसिमको फायर फाइटर रहेछ भन्ने कुरा नि, रियल फायरदेखि लिएर अब तपाईँलाई भनिदिन्छु यो कुरा धेरैलाई थाहा नहुन सक्छ। यो घटनाक्रमको अगाडि र यसमा होइन, नेपालमा जहिले पनि डढेलो लाग्ने सिजन छ नि त हाम्रो, 600-700वटा डढेलो लाग्छ कि होइन, हामीले स्मोक देशव्यापी रूपमा फैलिन्छ। नेपाली सेनाको पल्टनलाई है तपाईँले हेर्नुहोस्, तपाईँले बुझ्नुहोस् है, कुनै फायर फाइटिङको त्यो ऊ छैन, इक्विपमेन्ट छैन, गियर छैन, के छैन। जहाँ आगो लाग्यो हुन्छ त्यो पल्टनलाई हाँगा काट बाबु लिएर जा, त्यसलाई निभा। त्यो डिस्प्याच, त्यो लेभल अफ उसले त्यो नेपाली सेनाले है धन्न त्यस्तो म्यासिभ क्याजुअलिटी भएको छैन, त्यस्तो किसिमले देशको आगो निभाइरहेको छ सेना हो कि यो है। तपाईँहरू बुझिदिनु पऱ्यो कि यो हाँगा काटेको भरमा ऊ गऱ्यो। अब अहिले यो यत्रो आगो लाग्यो भनौँ न, यो कुनै दिन निस्किन्छ यो अपरेसनल यो आउटकम्सहरू चाहिँ नि यिनीहरूले पक्कै पनि निकाल्छन् होला। मैले सुनेअनुसार 500 rescues within 24 पनि होइन, 16 आवर्समा 500 रेस्क्युज, कतिवटा सोर्टिज त्यो ऊ अनइमेजिनेबल। यो एकजना मान्छे त्यो रेस्क्यु गरेको मान्छे एकजना मान्छे चाहिँ नि मरेको छैन होइन, जिरो क्याजुअलिटी होइन, zero casualty after stabilization effort. यो त त्यो माथि हामी जस्तो देशको सेनाले यो लेभल अफ प्रोफेसनलिजम, यो लेभल अफ आउटकम, यो त अनप्रेसिडेन्टेड। यो कुनै पनि सेनाले मै हुँ भन्ने सेनाले पनि गर्न सक्ने चिजै होइन कि होइन। यो भगवान्को कृपाले भनौँ, हाम्रो प्रोफेसनलिजमले भनौँ, यो अनप्रेसिडेन्टेड हो। हामी अब plus we are already the number 1 peace keeper, UN peace keeper भन्ने त्यो हाम्रो अहिले छँदैछ हाम्रो ऱ्याङ्किङ होइन। अहिले मैले कति ठाउँमा चाहिँ नि यो के पनि सुनिरहेको छु भने कति नेपाली सेनाले चाहिँ नि भोलिको दिनमा गएर नोबेल प्राइज पाउन सक्ने एउटा चाहिँ नि एन्टिटी हुनसक्छ होइन। अब त्यो ऊ हुनुपर्छ, it has to be कसैले रेकमेन्ड गर्नुपर्छ। तर त्यो पेडेस्टलमा गएर चाहिँ नि नेपाली सेना चाहिँ नि बस्यो कि जुन किसिमको अपरेसन्स रन गर्यो, जुन किसिमको प्रोफेसनलिजम, जुन किसिमको क्याजुअलिटी रेट होइन, जुन किसिमले यो उसमा पनि फायर डाउजिङमा धेरै ठाउँमा नेपाली सेनाको पल्टनले गएर बालुवा के अरे पानी र त्यो हाँगाले गएर धेरै धेरै ठाउँमा चाहिँ नि यो आगो पनि निभाएको छ है। यो चाहिँ नि आएन किनभने we are too focused on the large scheme of things. तर फायर फाइटिङमा पनि नेपाली सेनाले चाहिँ धेरै गरेको छ जस्तो लाग्छ मलाई। यो कुनै दिन आउँछ होला।
जस्तो कि अनि यसो हेर्दाखेरि आर्मीको इन्टेन्सन पनि फेरि सरकार चलाउनु देखिँदैन होइन, त्यो कुरामा इन्ट्रेस्ट देखिँदैन। Although for a moment I think all of us were worried त्यो मिलिटरी कन्भोय मुभ भएको देख्दाखेरि म्यासिभ अमाउन्ट्समा, त्यो खासमा के भएको थियो त्यतिखेर?
हो होइन, त्यो मान्छेले पुरा ऊ गरे होइन, मलाई त थाहा थियो। अब त्यसको भेहिकल टाइप ऊ हाम्रो हो कि होइन होइन, जस्तै हाम्रो फ्लिटमा चाहिँ नि त्यो भेहिकल छ कि छैन। अब त्यो हाम्रो चाहिँ नि युजली हाम्रो त्यो आर्मर्ड भेहिकल्सहरू त युएनको फ्लिटको लागि आउँछ होइन, अनि they are usually painted white होइन, अनि व्हाइटमा चाहिँ नि युजली युएन लोगो, युएन ऊ हुन्छ, किनभने हाम्रो फिल्डमा जाँदाखेरि त यो पिस किपर, सो युएनको लोगो त इम्ब्लेजन्डै हुनुपर्छ त्यो होइन। अब यो घटना घट्यो, यो घटना घटिसकेपछि तपाईँको सेना डिप्लोय भइसकेपछि त्यो डिप्लोइमेन्टको टाइम हुन्छ कि तपाईँको, अब त्यो हामीलाई थाहा छैन नि त, इन्डेफिनेट पिरियड अफ टाइमसम्म डिप्लोय हुनसक्छ। त्यसको लागि चाहिने जुन किसिमको पर्सनल र क्यारियर्सहरू होइन, त्यो त चाहियो तपाईँको होइन, मुभमेन्टको मोबिलिटीको लागि।
हो,
अनि यो चाहिँ नि अब कुन ठाउँमा कुन चाहिँ नि ब्यारेकमा राखिएको थियो, यसलाई चाहिँ नि तुरुन्त डिस्प्याच गरियो होइन, तुरुन्त डिस्प्याच गरियो।
ओके।
And these guys were very crafty होइन। अब त्यो कस्तो जुक्ति र बुद्धि लागेछन् भने अब अचम्मको, अब मान्छेले चाहिँ नि विदेशी सेना आयो भने उनीहरूले चाहिँ नि त्यो युएनको त्यो लोगोलाई चाहिँ नि एकदमै इन्स्टेन्टली त्यो स्प्रे पेन्टले ऊ गरेर अलमोस्ट क्यामोफ्लज बनाएर
अँ अँ
त्यो चाहिँ नि भनौँ न युएनलाई छोपेर त्यो मेसेजिङ पनि ऊ गर्ने किसिमले चाहिँ डिस्प्याच गरे हो होइन।
अनि त्यसको दुईवटा, एउटा चाहिँ मेन चाहिँ मोबिलिटी नै हो, किनभने तपाईँको व्यापक रूपमा मोबिलाइज गर्नु परेपछि युनिट भेहिकल्स होइन। अब हाम्रो चाहिँ एकदमै कन्सट्रेन्ट चाहिँ एयर मोबिलिटीको असाध्यै ठुलो कन्सट्रेन्ट छ। हाम्रो दुईवटा एमआई त्यो हेलिकप्टर्सहरू पनि अब अड्केर बसिरहेछ कहाँ, त्यो चाहिँ अब it's very very unfortunate है। त्यो अब हाम्रो अपरेबिलिटी एकदमै घटाएछ। सो त्यो चाहिँ नि विदेशी सेना के होइन, नेपाली सेनाकै भेहिकल हो, त्यो मोबिलिटीको लागि झिकाइएको हो होइन। अनि प्लस ट्रुप्सहरू पनि त्यसमा आयो कि, किनभने तपाईँलाई रिजर्भ पनि चाहिन्छ नि, किनभने you have to have a rotation. तपाईँको स्ट्रिट्समा देखेको एउटा एउटा सोल्जरको त्यो रोटेसन हुन्छ नि, 5-5 घन्टा 6-6 घन्टा गरेर रोटेसन, किन सुत्नु पऱ्यो, त्यसलाई रेस्ट चाहियो, रेस्ट एन्ड रिकुपरेसन चाहियो। सो त्यो कारणले चाहिँ नि यो भएको हो। र यसमा त्यो कन्सपिरेसी थ्योरी राख्नु पनि त्यो कुनै पनि त्यो तथ्यहीन हो त्यो चाहिँ।
नाउ अब अर्को कुरा भनेको यही हामीहरू इन्टरनल सेक्युरिटीकै कुरा गरिराख्दाखेरि पुलिसको रिफर्म पनि भन्नुभयो तपाईँले, like reforms in what sense? अब किनभने एउटा इन अ वे नराम्रो कुरा भएको हो, तर अल्सो रिसेट गर्ने टाइम जस्तो पनि देखिन्छ, या भन्छ कि नयाँ कुराहरू इन्ट्रोड्युस गराउन सकिने इन्भाइरोमेन्ट एउटा कन्ड्युसिभ भएको छ पनि देखिन्छ।
हजुर,
So reform in what sense के कुरा गर्नुहुन्छ?
होइन, पुलिसको रिफर्म चाहिँ नि यो this is the, यहाँले भने जस्तै this is the right opportunity to यो एकदमै एकदमै टाइम, हाई टाइम। नेपाल प्रहरीको जागिर भनेको नेपालमा सबभन्दा कठिन जागिर म मेरो विचारमा। अनि म यहाँलाई भन्छु कसरी, नेपालको प्रहरीको जागिर जतिको कठिन जागिर कुनै पनि दोस्रो जागिर छैन कि। म किन भन्छु है, तपाईँको एउटा सिपाहीदेखि अफिसरको almost on a daily basis, यो त मैले किनभने म यही काम पनि गरा भएर मोनिटर पनि गरा, एउटा अफिसरको एउटा सिपाहीको ड्युटी कति घन्टा हुन्छ थाहा छ तपाईँलाई? On an average is 16 to 18 hours. 16 to 18 hours every day काम गरेर हुन्छ त्यो मान्छेले।
No days off.
Days off एक हप्ता एक दिन होला होइन। वर्षभरिमा कतिजनाले अब त्यो छुट्टीमा जाने, हरेक वर्ष छुट्टीमा हुँदैन, कति कति वर्षमा आफ्नो टर्न आउँछ, परिवारलाई भेट्न पा हुँदैन। हेर्नुहोस्, तपाईँको स्यालेरी त्यही हो, निम्न सबभन्दा लोएस्ट स्केल। तपाईँले खप्की खानुपर्ने, तपाईँको बसको पनि खप्की खानु पर्यो, जनताको खप्की खानु पर्यो, नेताको खप्की खानु पर्यो होइन, सबैतिरबाट खप्की खाने है। फेरि एक्सपेक्टेसन चाहिँ नि यहाँ माथि छ कि, जुन किसिमको हाम्रो तपाईँको अब पोसाक राम्रो छैन, हतियार राम्रो छैन, तपाईँको बस्ने वासस्थान राम्रो छैन, पालमा बसिरहेछ कति ठाउँमा, ऊ चुहिरहेछ होइन, त्यो बिओपिजहरू त्यो आउटपोस्टहरूमा त अब त्यो एकदम विकराल स्थिति छ कि उनीहरूको होइन। त्यो माथि जुन किसिमको सोसाइटल एक्सपेक्टेसन र च्यालेन्जेसहरू। अनि अस्ति एकजना एआई साहबको इन्टरभ्यू पनि आएछ नि, विश्वराज एआई साहबको, उहाँ 17 महिना अगाडि सिनियर हुँदाखेरि पनि, अनराइभल क्यान्डिडेट हुँदाखेरि पनि उहाँलाई चाहिँ नि 7 करोड रुपियाँ मागियो अरे प्रमोसन गर्नलाई होइन।
ओके.
यो कुरा रमेश खरेलले ओपनली पब्लिकली बोलेको छ। नेपाल पुलिसमा चाहिँ नि प्रमोसन पोस्टिङ हुनलाई चाहिँ नि बोरामा पैसा र सुटकेसमा पैसा नहालिकन हुँदैन होइन। त्यो भयो। तपाईँको करियर प्लानिङ पटक्कै छैन, टाइममा कहिले पनि पोस्टिङ हुँदैन, राइट म्यानले कहिले पनि प्रमोसन पाउँदैन होइन। तपाईँले जी हजुरी नगरिकन, पैसा नखुवाइकन जग जाहेरै छ होइन। यो वातावरणमा चाहिँ नि अपरेट गर्नु परेको छ पुलिसलाई। अर्को कुरा हेर्नु न, त्यो जुन चाहिँ नि प्रहरी, जुन चाहिँ नि त्यो राइट पुलिस हुन्छ नि, तपाईँ हामीलाई त्यो राइट गियर लाएर 2 घन्टा उभ्याइदिउँ त्यो घाममा, हामी 2 घन्टा त कि 1 घन्टा पनि सक्दैन। त्यो गियर कम हेभी, अहिले त अझ बेटर गियर छ, पहिला त त्यो पाल पालमा चाहिँ नि फलामको रड राखेर राखिन्थ्यो त्यो गियर, त्यत्रो त्यो वेट बोकेर यहाँ वेट राखेर चाहिँ दौडिनु पर्थ्यो पुलिसले होइन। आजको दिनमा अलिकति मोर एडभान्स छ, but it's a very heavy gear है। त्यो इन्भाइरोमेन्टमा त्यो फेरि तपाईँको उभिरहनुपर्छ होइन, खुट्टाले उभिरहिसकेपछि तपाईँको जुन किसिमको फटिग, जुन किसिमको तपाईँको बडीमा स्ट्रेस पर्छ नि, एउटा ह्युमन बडी त हो नि, त्यो म्यासिभ हुन्छ कि। सो पुलिसको operating environment is the most stressful environment होइन, लिस्ट अप्रिसिएटेड होइन, एन्ड मोस्ट डिमान्डेड के। सो एकदमै इन्कन्सिस्टेन्सी छ कि, त्यसले गर्दाखेरि चाहिँ नि त्यो अनि ट्रेनिङकै रूपमा जस्तै भनौँ न, हतियार दिएछ, यो हतियार जुन चाहिँ नि अब एसएलआर भनौँ, त्यो चाहिँ नि रेमनेन्ट अफ the conflict हो कि। कन्फ्लिक्टको बेलामा माओवादी द्वन्द्वको बेलामा चाहिँ के भयो, पुलिस माथि आक्रमण भयो, त्यसलाई काउन्टर मेजर के गर्यो, यिनीहरूलाई चाहिँ नि नेपाली सेनाको चाहिँ नि त्यो राइफलहरू दियो। अब त्यही आजसम्म पनि आएको छ होइन, त्यो चेन्ज भएको छैन। हामीले मोडर्नाइज गर्नुपर्ने हो, के पनि छैन। अब जस्तै तपाईँ भनौँ, प्रहरीको जागिरको अवधि जम्मा 30 वर्ष छ होइन, 19-20 वर्षमा जागिर खाएको, 50 वर्ष प्राइममा गएर ऊ त जान्छ हेर्नुहोस् होइन, 50मा त बल्ल लिडरसिप लेभलमा पुगेर राम्रो पोलिसिजहरू ऊहरू गर्ने बेलामा सबैजना भ्याट भ्याट जान्छ। तपाईँले हेर्नुभयो भने in the last 10-15 years Nepal पुलिसको त इन्स्टिट्युसनल त्यो ऊ नै पुरै मेट्नी गरेर लिडरसिप गएको छ कि। एकैचोटि डिआइजी भएको मान्छे आइजिपी भएको छ, एसएसपी भएको मान्छे एकैचोटि एआइजी भएर आइजिपी भएको छ। माथिको त्यो लटहरू छ नि, त्यो 30 वर्षको कारणले झ्याप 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 गएपछि त्यो लेभल अफ त्यो माथिको लिडरसिपको त्यो ऊ छ नि, त्यो नै ओभरनाइट गएपछि you have this people that are not त्यो लिडरसिपमा नपुगिसकेपछि त्यसलाई ह्यान्डल कसरी गर्ने, ऊ गर्ने त्यो थाहा नै नपाइकन लिडरसिपमा पुगेको हुन्छ कि। सो यो अनेक विधाबाट हेर्दाखेरि चाहिँ नि पुलिसको रिफर्म एकदमै एकदमै जरुरी छ। प्लस त्यसमा डुप्लिकेसन अफ एफर्ट पनि भयो तपाईँको। हेर्नु न, एपिएफ आएको छ होइन, एपिएफले पनि क्राउड कन्ट्रोल गराएको छ, उसले पनि गराएको छ। बोर्डरमा हेर्नुभयो भने डुप्लिकेसन अफ एफर्ट, बिओपी एपिएफको पनि छ, त्यसको अलिकति यतापट्टि आएपछि पुलिसको पनि छ। अर्को पुलिसको रिफर्म भन्ने चाहिँ कहाँबाट पनि गर्नुपर्छ जस्तो लाग्छ भने पुलिसको डिप्लोइमेन्ट छ नि, हाम्रो चाहिँ नि जुन किसिमको फर्मेसन हुन्छ कि, अब पुलिसको गणहरू छ कि, त्यो गण भने it's a formation होइन, त्यो गणहरूको फर्मेसन र त्यसको डिप्लोइमेन्ट कसरी भएको छ भन्ने कुरा त्यो भेरी इनइफेक्टिभ छ जस्तो लाग्छ मलाई मैले देख्दाखेरि होइन। किनभने एउटा गणमा जम्मा 800 जना जति हुन्छ सरदार, तर त्यो गणमा मैले सुनेअनुसार त्यो गणमा फुल फुल त्यो ऊ चाहिँ कहिले पनि हुँदैन अरे। किन भन्दाखेरि त्यो प्रहरीलाई कसैको नेताको घरमा कुनै उसको घरमा गर्दाखेरि 2-3 हजार भन्दा बढी ऊ त त्यो नन पुलिस वर्कमै गइरहेछ कि, पर्सनल सिक्युरिटी ऊ जस्तो एसओ भएर सिक्युरिटी अफिसर भएर कसैको पिएसओ भएर चाहिँ नि हिँडेको भरमा अब त्यो त फेरि सयौँ छन् होइन।
पर्सनल सिक्युरिटी जस्तो
सो पुलिसको सङ्ख्या त्यहाँबाट पनि घटाएको छ कि त्यो जुन। अनि अहिले अर्को कुरा चाहिँ नि के देख्नमा आएछ भने यो रिपोर्ट्सहरू पनि आइसकेको छ, प्रहरीमा चाहिँ नि राजीनामा दिएर जानेको सङ्ख्या एकदमै हाई छ होइन। प्रहरीमा चाहिँ नि फेरि ऊ हुने सङ्ख्या पनि त्यो के अरे कारवाही हुने सङ्ख्या पनि एक्सट्रिमली हाई छ। So because of all of these भनौँ न यो सिस्टेमिक फल्ट्स, यो फल्ट लाइन्सहरूले गरेर चाहिँ नि प्रहरीमा चाहिँ नि रिफर्मको एकदमै एकदमै नै ठुलो आवश्यकता छ कि। प्रहरी नभइकन हामीले देखिहाल्यौँ, जनताले पनि महसुस गरिहाल्यो, गएर सबैजनाले अहिले प्रहरी चौकी बनाउने, आफै बनाउनेदेखि लिएर रङ लाउनेदेखि हिजै जलाएको प्रहरी चौकी संसारमा कहाँ जाने, भोलिपल्टै गएर बङ्गलादेशमा हेर्न जानु त कति दिन लाग्यो, हाम्रो त भोलिपल्ट within 24 hours our public came out, त्यो सपोर्ट आयो होइन, क्यारेक्टर अफ our society के। सो गेटिङ ब्याक, पुलिसको चाहिँ नि रिफर्म एक्सट्रिमली एक्सट्रिमली अर्जेन्ट, यो राइट टाइम पनि हो। अब योपालि त मोस्ट लाइकली सुटकेस बुझाउनु पर्दैन होला आइजिपी हुनलाई, क्यान्डिडेट्सहरू क्लियर छन्, राम्रा राम्रा क्यान्डिडेट्सहरू छ। हिजो मात्रै पनि एउटा राम्रो खबर सुन्नमा आयो, सिआइबीको हेड चाहिँ नि त्यो हाम्रो डक्टर मनोज केसी पिएचडी गरेको, पुलिसिङमा पिएचडी गरेको क्यान्डिडेट छ अहिले होइन। भनौँ न अपर्च्युनिटी यही पनि त हो नि। सो पुलिस रिफर्म यहाँबाट पनि सुरु हुन्छ, अपर्च्युनिटी पनि यही हो जस्तो लाग्छ मलाई चाहिँ।
एउटा सर्ट ब्रेक लिएँ त।
स्योर।
त्यहाँबाट फ्लो नै सो अब यत्रो इन्सिडेन्टहरू भइसक्यो, यत्रो मान्छेहरू मरेका छन्, यत्रो ड्रग्स डिस्ट्रक्सन पनि म्यासिभ भएको छ। Now what after this, यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने त अब सरकारले?
होइन, अब यसको पनि प्रक्रियागत हिसाबमा जानुपर्छ जस्तो लाग्छ होइन। किनभने अब राज्य भएपछि राज्यको प्रमुख दायित्व भने चाहिँ अरू केही होइन कि सुरक्षा हो। सुरक्षाको प्रत्याभूति नभइकन अरू केही चिज पनि अगाडि बढ्दैन। तपाईँ घरमा असुरक्षित भयो भने तपाईँ बाहिर निस्किन सक्नुहुँदैन, बिजनेस गर्न सक्नुहुँदैन, आफ्नो काम के पनि गर्न सक्नुहुँदैन। सो त्यो सुरक्षाको प्रत्याभूति चाहिँ रुल अफ ल इस्टाब्लिस गर्नलाई चाहिँ नि त्यसको प्रोसेसेसहरू छ होइन। जस्तै भनौँ यो घटना घटिसकेपछि नम्बर वान त इन्भेस्टिगेसनै हो। अब कस्तो कस्तो मान्छेलाई छान्ने होइन, भेरी इन्डिपेन्डेन्ट, इम्पार्सियल, कम्पिटेन्ट होइन, अब त्यो हुनु पऱ्यो।
म चाहिँ नि C4 के, यो लिडरसिपमा पनि इन्भेस्टिगेसनमा पनि यो सबै क्राइटेरिया मिट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अहिलेको सिनेरीमा। तपाईँ क्रेडिबल हुनु पऱ्यो नम्बर वान, होइन? क्रेडिबल मात्रै भएर पनि पुगेन, you have to be committed, होइन? कमिटमेन्ट चाहियो। कमिटमेन्ट मात्रै भएर पनि पुगेन, you have to have the courage, होइन? यो त एकदमै डन्टिङ टास्क छ, करेज चाहियो। करेज मात्रै भएर पनि भएन, क्यापासिटी पनि चाहियो क्या तपाईँको, होइन? यो चारवटा चिज चाहिँ नि you have to have those elements, whoever is selected यो उसमा फर the role. Investigation त हुनै पऱ्यो, त्यत्रो मान्छे उ गरेको छ, तपाईँले भने जस्तै कन्सपिरेसी थ्योरिजहरू माथिबाट चाहिँ नि स्नाइपर्सहरूले हानेको छ कि होइन। एउटा हामीले एउटा विश्वलाई चाहिँ नि यही गर्ने प्रक्रियामा हामीले के गर्न सक्छौँ जस्तो लाग्छ भने this is also an opportunity to show the world, होइन? हामी नेपाली को हौँ, हामीले के गरिरहेछौँ, हामीले के गऱ्यौँ भनेर अपर्च्युनिटी पनि हो, होइन? एउटा चाहिँ नि इनोभेटिभ आइडियाजहरू मैले चाहिँ नि सेकेन्ड डेमा मैले भन्न त भन्दा थिएँ, यो एउटा यस्तो अपर्च्युनिटी हो कि जेनजीको चाहिँ नि यो जुन चाहिँ नि यो रिभोल्ट छ नि चाहिँ नि यो अनप्रेसिडेन्टेड ग्लोबली भनौँ न। It was the cause was social media, होइन? Social media savvy, it was mobilized through social media, होइन? And it's being propagated through social media. The solution also should be from the social media and the digital platforms के। अनि त्यसको वान अफ the solutions के हो भने चाहिँ नि हाम्रो चाहिँ नि डिजिटल फोरेन्सिक्स के। अहिले जुन चाहिँ नि टिकटकमा उनमा सबले सबलाई सेयर गरिरहेछ नि, होइन?
हो।
एभिडेन्स हो क्या त्यो, होइन? एभिडेन्स हो। त्यसलाई चाहिँ नि फिल्टर आउट गरेर मैले चाहिँ के भनेको थिएँ भने एउटा क्रिएट गरौँ न एउटा प्लेटफर्म युट्युब जस्तै सेल्फ लोडिङ क्राउड सोर्सिङ गरेर हाम्रो यस्तो स्मार्ट यो जेनजीको मान्छेहरू कतिजना छन् नि यो आइटीमा भेरी स्याभी, युट्युब जस्तो पोर्टल बनाएर एउटा विश्वलाई चाहिँ नि एउटा देखाइदिउँ न हामीले चाहिँ नि यस्तो एउटा डिजिटल फोरेन्सिक चाहिँ नि रिपोजिटरी चाहिँ नि क्रिएट गरेर एउटा भखारी के, तपाईँले के पायो भने मैले लगाएर हालिदिन्छु जस्तै फोल्डरहरू बनाऊँ न सिंहदरबारको एउटा उसको, त्यहाँ लगेर चाहिँ नि टक टक लोड गरेर जुन चाहिँ नि इन्भेस्टिगेटर्सहरूले चाहिँ नि त्यहाँबाट पुल आउट गरेर they can use it, होइन? And use that to solve अथवा प्रोसिक्युट हुएभर is ऊ। सो यो इन्भेस्टिगेसन प्रोसिक्युसन एक्सट्रिमली इम्पोर्टेन्ट। तर यसमा चाहिँ नि हाम्रो हिस्ट्री जुन छ त्यसलाई पनि म अलिकति कोट्याइदिउँ। हरेक यस्तो अपहिभल पछि अपराइजिङ पछि यो आयोगहरू गठन हुन्छन्, तर यिनीहरू सबै रिपोर्टमा मात्रै सीमित हुन्छन् कि कुनै किसिमको एक्सन ऊ गरेको चाहिँ एक दुईजनालाई अलिकति स्ल्याप इन the wrist भने जस्तै त्यो सानो पेनल्टी दिएको बाहेक अरू केही पनि छैन। यो उसमा चाहिँ नि हामीले निर्ममतापूर्वक चाहिँ जो जो गिल्टी छ, अब जस्तै भनौँ न तपाईँको हतियार फ्याल्ने आदेश कसले दियो, होइन? त्यो त यो फौजमा हतियार फ्याल्ने भने अब्यान्डनिङ अफ वेपन्स त्यो त at a whole different scale, होइन? त्यो हाम्रो छ नियम छ, कानुन छ, ऊ छ, त्यसले त्यसलाई कसरी व्याख्या गर्छ। दोस्रो कुरा, जेलबाट चाहिँ इनमेट्सहरूलाई छोड भनेर कसले आदेश दियो, के को आधारमा दियो, होइन? भेरी सिरियस क्वेसन चाहिँ यो आजको त्यो इनमेट्स र यो वेपन्सको उसले यसले त हामीलाई त फ्युचरमा त धेरै धेरै पो सताउन सक्छ त। यहाँ यो त gravity, the magnitude of the threat त यहाँ मान्छेले बुझेकै छैन कि, होइन? हामी त फेरि कन्फ्लिक्टबाट आएको देश हो, कन्फ्लिक्ट वरिपरि भइरहेको देश हो, कन्फ्लिक्टको हरेक इन्ग्रिडियन्ट भएको देश हो, कम्बस्टेबल कन्टेक्स्ट भएको कन्ट्री हो। त्यस्तो कन्ट्रीमा हतियार यस्तो किसिमले चाहिँ नि छ्यापछ्याप्ती आयो भने त it's very easy to do the math के। सो रिफर्म सँगसँगै I think हामीले चाहिँ नि यो इन्भेस्टिगेसनको उसको एजेन्डाहरू चाहिँ अगाडि सँगसँगै बढाउनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ नि इमिडिएटली, ढिलो नगरिकन।
र इभन लाइक अघि हामीले कुरा गरे जस्तो भाइटल इन्फ्रास्ट्रक्चरको अराउन्डको सिक्योरिटीको कन्टेक्समा के गर्न सक्छौँ हामी?
भेरी गुड क्वेसन एक्चुली। यो घटनाक्रमले के देख्यो भने हाम्रो चाहिँ नि जुनै पनि क्रिटिकल इन्फ्रास्ट्रक्चरको हुन्छ नि त्यसको चाहिँ नि सिक्युरिटी भनेर चाहिँ नि पेरिमिटर सिक्युरिटीको चाहिँ नि अवधारणा हुन्छ कि भित्रको भ्यालुएबल एसेटलाई चाहिँ नि एउटा सिक्युरिटी दिएर चाहिँ नि त्यसलाई चाहिँ नि सिक्योर पार्ने, जोगाउने, इन्ट्रुजनबाट चाहिँ नि जोगाउने, इन्ट्रुडरबाट जोगाउने, होइन? जुन सिंहदरबारमा भयो it's perimeter सिक्युरिटीको इन्ट्रुजन हो कि, होइन? अब यो कसले गर्यो, कुन मात्रामा गर्यो भन्ने त्यो, तर इन्ट्रुजन त भयो, होइन? अब उसको पनि राष्ट्रपति कार्यालयको पनि भयो, पार्लियामेन्टको पनि भयो। We really have to think very hard now about पेरिमिटर सिक्युरिटी के। जुन म सिम्पल एउटा ऊ दिन्छु, कुनै पनि हाई सिक्युरिटी इन्भाइरोमेन्टमा तपाईँको समथिङ कल एक्सेस कन्ट्रोल, होइन? मान्छेलाई एक्सेस कसलाई दिने, कसलाई नदिने, access control is very key, होइन? जुनै पनि गाडी सिंहदरबारभित्र छिर्न पाउँदैन नि, अरू कार्ड हेर्छ, होइन? यो मान्छे ठिक हो, यसलाई बोलायो कि होइन, होइन? यो गाडी त्यत्तिकै हुइकेर जान पनि पाउँदैन, उसले स्लो डाउन गर्नुपर्छ। सो त्यो मेजर्स, काउन्टर मेजर्सहरू चाहिँ नि हामीले राख्नु पऱ्यो। भाइटल इन्स्टलेसन पहिला आइडेन्टिफाई गर्नु पऱ्यो, हाम्रो 10वटा कि भाइटल इन्स्टलेसनहरू के के हो, होइन? त्यसको पेरिमिटर सिक्युरिटी अब सर्वेलेन्सले गर्ने कि डिटरेन्सले गर्ने कि प्रोटेक्सनले गर्ने कि, होइन? त्यसको एउटा खाका तयार पार्नु पऱ्यो हामीले, होइन? त्यसको एसओपिजहरू क्लियर अब चाहिँ एकदमै डिफाइन नै हुनु पऱ्यो, जनतालाई पनि थाहा हुनु पऱ्यो, सरकारलाई पनि थाहा हुनु पऱ्यो। यो चाहिँ नि इन्फिल्ट्रेट अथवा इन्ट्रुड गर्न खोज्यो भने चाहिँ नि यो किसिमको फोर्स र यो किसिमको काउन्टर मेजर चाहिँ नि लाग्छ। जस्तै तपाईँको कतिवटामा चाहिँ नि इलेक्ट्रिक फेन्सिङहरू गर्छ नि त, अनि त्यो क्लियरली मेन्सन गरेर हुन्छ त्यो डिटरेन्स, आइस भने यो चढ्न खोजिस् भने you be इलेक्ट्रिक्युटेड, होइन? एउटा कुरा मलाई लागेको चाहिँ नि तुरुन्तै गर्न सकिने चाहिँ नि त्यो एक्सेस कन्ट्रोलमा चाहिँ नि गेट्सहरू कि, जस्तै हाम्रो कुनै पनि क्रिटिकल इन्फ्रास्ट्रक्चरमा चाहिँ नि त्यो ब्यारिकेड्सहरू चाहिँ नि त्यो किसिमको अवधारणाबाट क्रिएट गरेको छैन कि। सिंहदरबारमा पनि बलर्ड्सहरू भन्ने हुन्छ, त्यो तलबाट आउँछ नि, so that you can't ram very hard steel structures which will stop it. तपाईँको के अरे रोड बम्प्सहरू, होइन, रोड बम्प्सहरू, तपाईँको जुन चाहिँ नि गेटको फर्मेसन, जुन चाहिँ नि गेटको त्यो quality, there is a mathematics to it के, त्यो इन्ट्रुडरले कति मिनटमा चाहिँ नि सम्म चाहिँ नि गऱ्यो भने कुन टुल लिएर कुन उसमा, हाम्रो फोर्ट वारफेयर छ नि, I take you back, फोर्टको त्यो ढोका एकदमै मजबुत रिइन्फोर्स्ड हुन्छ नि, किनभने त्यो बाहिरबाट जुनै किसिमको फोर्स आयो भने पनि त्यसलाई चाहिँ नि त्यो भल्नरेबिलिटीबाट चाहिँ नि नट टुटाएर इन्ट्रुड नगरोस् भन्ने त्यो अवधारणा हो नि। अनि फोर्टको वरिपरि मोट राखेको हुन्छ, राइट? त्यसमा फेरि you can light up the moat, it's basically deterrence, होइन? त्यो कन्सेप्ट अफ पेरिमिटर सिक्युरिटी, त्यसलाई चाहिँ नि हामीले इन्टिग्रेट गर्नु पऱ्यो हाम्रो पेरिमिटर सिक्युरिटीमा। स्पेसली त्यो जुन चाहिँ नि गेटहरू चाहिँ नि जुन चाहिँ नि सी थ्रु जुन आइरन त्यो ऊहरूको ग्रेटेड आइरनको चाहिँ जुन बनाएको छ, maybe now it's time you just have one of these, होइन, डबल लेयर्ड गेट्स वेयर हेरेर त्यसलाई चाहिँ नि राम्ररी असेस गरेर त्यसको फेरि प्र्याक्टिकलिटी पनि हुन्छ, होइन? त्यो राख्यो भन्दैमा त्यो प्र्याक्टिकल पनि हुनु पऱ्यो। पेरिमिटर सिक्युरिटीको चाहिँ नि I think we should really start thinking.
Before wrap it up, लास्टमा चाहिँ मलाई कुरा गर्नु मन लागेको छ अबाउट यो ग्लोबल सिक्युरिटीको पर्सपेक्टिभले नेपाल कहाँ छ र के कुरामा भलनरेबल हुनसक्छ। Now Jio पोलिटिक्सलाई लिएर थुप्रै कन्सपिरेसी थ्योरिजहरू त निस्किन्छ, तर कतिवटा प्याटर्नको पर्सपेक्टिभले पनि हामीले हेर्नुपर्छ। Whatever is happening in Bangladesh र रिसेन्ट इभेन्ट्सहरू हेर्ने हो भने सम मिलिटरी एक्टिभिटीहरू पनि देखिरहेको छ, जसले कन्सर्निङ अफकोर्स सराउन्डिङ नेसन्समा चाहिँ देखाएको छौँ। त्यहाँको भित्रको कुरा के होला aside, how India reacted is म्यानमारमा सेना पठाएर, सो एउटा हिसाबले त्यो स्ट्यान्ड अफ हो कि जस्तो पनि देखिन्छ।
हजुर,
नाउ नेपालको कन्टेक्समा पनि ग्लोबल सिक्युरिटी रिस्क त छ, हाम्रो बोथ नेबर्सलाई छ। इन्डियाको पनि तपाईँले अघि भने जस्तो मल्टिपल पार्ट्समा अलरेडी कन्फ्लिक्ट भइरहेको छ र जहिले पनि एउटा कन्फ्लिक्ट, एउटा ठाउँको कन्फ्लिक्टले गर्दा अर्को ठाउँको कन्फ्लिक्ट इन्साइट गर्ने प्रोबेबिलिटी हाई हुन्छ, देखासेखी गरिन्छ नै। फिलिपिन्समा पनि अहिले भइरहेको छ, त्यो ठुलै स्केलमा भइरहेको छ जस्तो देखिन्छ, मोर इन्फर्मेसन आउन बाँकी छ।
हजुर,
सो नेपालको कन्टेक्समा पनि एउटा इन्डियाले आफ्नो सिक्युरिटी पर्सपेक्टिभले त हेर्छ नै होला, चाइनाको पर्सपेक्टिभमा हिसाबले हेर्ने हो भने टिबेटको सेन्सिटिभिटीलाई चाइनाले भेरी सिरियसली लिन्छ र त्यसलाई डिनाइ पनि गर्न सकिँदैन। नेपालको कन्टेक्समा पनि पहिला पनि कन्सर्नको विषय थियो। सो यो सबै कुराहरूलाई कन्टेक्समा राखेर हेर्दाखेरि अहिले ग्लोबल सिक्युरिटीको पर्सपेक्टिभले हामी कहाँ छौँ या के कुरामा हामी कन्सर्न हुनुपर्ने हो?
I think यसलाई चाहिँ नि best way to look at it is global volatility चाहिँ एक्सट्रिमली हाई भएको समय हो अहिले। तपाईँले संसारभरि हेर्नुभयो भने भोलाटिलिटी is extremely high. यहाँले फिलिपिन्स भने जस्तै फिलिपिन्स मात्र होइन, टिमोर लेस्टे जस्तो पिसफुल कन्ट्रीमा पनि इरप्ट भए in a certain way. So हाम्रो global context is very combustible, किनभने लट अफ अनसेटल्ड कन्फ्लिक्ट्स, होइन, very recent bouts also, India Pakistan हामीले देख्यौँ, रसिया युक्रेन हामीले लास्ट टाइम कुरा गरेर, स्टिल इजरायल प्यालेस इजरायलको इजरायल जस्ट अट्याक कटार, होइन, त्यसको counter measures, the Arabs are coming together.
यो फेरि अफगानिस्तान फेरि छिर्ने भन्छ युएस आर्मी।
अफगानिस्तान फेरि छिर्ने भनिरहेछ, होइन? युएसमा इन इट्सेल्फ एक्सट्रिम त्यहाँ पनि डिभाइड्सहरू, त्यो टर्मोइल आइरहेछ, होइन?
हो, म्यासिभ म्यासिभली।
भनौँ न, युरोपमा हेर्नुभयो भने युरोपमा कस्तो किसिमको त्यो टर्मोइल आइरहेछ एन्टी इमिग्रेसन।
ए, अहिले एउटा मिमकै लहर चलाएको छ क्या, लाइक जियो पोलिटिक्सको लागि मोस्ट इन्ट्रेस्टिङ इयर भने 2025 भनेर भन्छ कि।
हो, किनभने so much happening around the world.
हो,
त्यो ऊ हेरे, त्यसको बाछिटा अब चाहिँ नि हामीले त भोगिसक्यौँ, त्यसको बाछिटा अब इन्डियामा पर्छ। मलाई चाहिँ अलमोस्ट I'm confident कि चाहिँ नि, किनभने इन्डियामा फल्ट लाइन्सहरू धेरै छन् कि, रिजनल, रिलिजियस, होइन, अनि भेरी डिस्टिङ्क्ट, उनीहरूको अनसेटल कन्फ्लिक्ट्सहरू धेरै छ, होइन?
एकदमै
इनइक्वालिटी धेरै छ, इम्प्युनिटी, इन्जस्टिस एक्सट्रिमली हाई छ, अल त्यो पभर्टी हाई छ, होइन? सो यो एलिमेन्ट्सहरू हेर्दाखेरि इन्डिया चाहिँ नि कम्बस्टेबल छ कि अहिले त्यो पोलिटिकली पनि एकदमै डिभाइडेड छ, होइन? त्यो सिलसिलामा चाहिँ हामी त एकदमै चनाखो हुनु पऱ्यो, हामी त धेरै स्टेबल हुनु पऱ्यो, किनभने माथि पनि छ, प्लस हामी सबभन्दा डेन्स न्युक्लियर नेबरहुडमा छौँ। मैले पहिला पनि भनेको थिएँ, इन्डिया, पाकिस्तान, चाइनाको बिचमा छौँ हामी। उसमा म्यानमारमा त्यत्रो कन्फ्लिक्ट भइरहेछ, बङ्गलादेश not stable, होइन? अब त्यो जियो पोलिटिकल त्यो भनौँ न इन्टरफेसेसहरू, त्यो जुन किसिमको जकिङ फर इन्फ्लुएन्स, त्यो पावर क्ल्यासेसहरू त हाम्रो रिजनमा एक्सट्रिमली भइरहेछ। इन्डियाले भोगि नै रहेछ, होइन? अमेरिकन्सहरूले जुन किसिमको अहिलेको पोजिसन लिएको छ रसियासँगको, उसले त हो नि एससिओसँगको।
ट्रु
सो यो भोलिटिलिटीमा चाहिँ नि हाम्रो प्रिपेयर्डनेस, हामी चाहिँ नि रडरलेस हुनु भएन। We have to have a एकदमै कम्पिटेन्ट, केपेबल चाहिँ नि एउटा भनौँ न क्याप्टेन, जसले चाहिँ नि हाम्रो यो सिपलाई चाहिँ नि यो टमल्चुअस वाटरमा चाहिँ नेभिगेट गर्न सक्ने एबिलिटी हुनु पऱ्यो, होइन? मलाई डर के छ भने अहिलेको यो समूह जसलाई चाहिँ नि अब we have entrusted them with this responsibility, very technical people, very lot of them credible people. तर क्रेडिबल पिपल भयो भन्दैमा, होइन, there is a distinction between technical capability and statecraft के, होइन? राज्य सत्ता चलाउनु भनेको is a whole different ball game, होइन? रिसोर्सेसहरू एलोकेट गर्ने, पोलिटिकल कम्पिटिसनहरू हुन्छ, होइन? त्यसलाई कसरी नेभिगेट गर्ने, त्यसलाई कसरी अप्टिमाइज गर्ने, होइन? त्यो लेभलमा जस्तै भनौँ, मैले अघि पनि हामीले अघि inform, one of the first appointments should have been the foreign minister.
True.
UNGA next week छ, होइन? हामीले त त्यहाँ गएर त घगडान रूपमा एउटा त्यो पोडियममा गएर नेपालले यस्तो प्रस्तुति गरेर आउनु पऱ्यो कि संसारलाई एउटा वाउ गर्ने किसिमको प्रस्तुति गरेर आउनु हो। हामी कहाँ यो रिभोल्ट भयो, हामी कहाँ यो थियो, तर हामीले भोलिपल्टदेखि सफा गरेर हाम्रो बाटोहरू back to normal, business back to, यो संसारमा कहीँ पनि भएको छैन, हाम्रो सेनाले यो गर्यो। हामीले त हाम्रो स्टोरी सेल गर्न सक्नु पऱ्यो नि त, होइन? अघि यहाँले भने जस्तै यत्रो पोलिटिकल एक्टर्सहरू छ, यिनीहरूलाई म्यानेज गर्ने, इन्गेज गर्ने, होइन, त्यो त फरेन मिनिस्टरले गर्छ। त्यो म यसमा थपौँ, 1-2 मिनट लिन्छु है। नेसनल सिक्युरिटीको कुरा, this is the time we have a national security advisor, होइन? यो जतिको भोलिटिलिटी अब भोलि आउँछ थाहा छैन, तर we are at the most volatile stage. National सिक्युरिटीको त्यो जुन आर्किटेक्चरले हाम्रो गभर्मेन्टलाई, हाम्रो इन्स्टिट्युसन्सहरूलाई, होइन, इन्टिग्रेटेड रूपमा थ्रेट असेसमेन्ट गर्ने, उनीहरूलाई चाहिँ नि अप्राइज गर्ने, यो जुन घटना घट्यो यसको एउटा मुख्य कारक तत्त्व चाहिँ नि के पनि हो भने यो नेसनल सिक्युरिटीको चाहिँ नि फ्रेमवर्कबाट चाहिँ नि हाम्रो लिडर्सहरूले हेर्न नसकेर पनि हो कि, त्यो लार्जर पोलिटिकल टेपेस्ट्री नहेरेर पनि हो, इन्टेलिजेन्सलाई कम्प्लिटली इग्नोर गरेर पनि हो।
यो कुरामा त म एकदमै डबल डाउन गर्छु। I talk to so many people, गभर्मेन्टदेखि लिएर पोलिटिसियन्सदेखि लिएर सबैजना, होइन? जियो पोलिटिक्सको पर्सपेक्टिभले सोच्ने या बुझ्ने मैले धेरै पाएको छैन अनेस्टली भन्नुपर्दाखेरि। अहिलेको कन्टेक्स्ट र अहिलेको सिचुएसनले गरेर थुप्रैजनालाई इन्ट्रेस्ट आएको पनि हो, चाहे त्यो कन्सपिरेसीबाट भनौँ या भन्छ संसारमा हाम्रो के के भइरहेको छ, यो मुभमेन्ट कहाँ कहाँ भइरहेको छ भन्ने हिसाबले भनौँ, अलिकति इन्ट्रेस्ट आएको त हो। तर योभन्दा अगाडि यो ग्लोबल पर्सपेक्टिभले धेरै कुराहरू हुन्थेन कि जस्तो मलाई लाग्छ, लुकिङ एट the knowledge yeah information yeah perspective हेर्दाखेरि। किनभने चाहिँ जति कुराहरू हुन्थ्यो देशभित्रको मात्रै कुरा हुन्थ्यो, तर अफकोर्स I mean त्यसलाई स्याड रियालिटी भन्ने कि के भन्ने, संसारको ट्रुथ नै के हो भनेपछि सराउन्डिङ्सले अफेक्ट गर्छ, चाहे त्यो सानो देश होस् ठुलो देश होस्। त्यो पर्सपेक्टिभले धेरैजनाले नहेर्दाखेरि जतिको एउटा एम्बिसन्स बनाएर गरिएको हुन्छ प्लान, मेबी त्यो एक्जिक्युट गर्न पनि गाह्रो हुन्छ होला। सो यो ग्लोबल सिक्युरिटी या नेसनल सिक्युरिटी बिकम्स एकदमै इम्पोर्टेन्ट र स्पेसली अहिलेको जस्तो टाइममा त झनै इम्पोर्टेन्ट हुन्छ। सो यहाँतिर पनि ध्यान दिनुपर्ने हो जस्तो मलाई डेफिनेटली लाग्छ।
हो, यसमा मैले अलिकति थपेँ एक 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 दुईमा। तपाईँले भने जस्तै तपाईँ यो घरमा हामी यहाँ स्टुडियोमा बसिरहेको छौँ नि, हामी तिनजना कुरा गरिरहेको छौँ, हामी यो इन्भाइरोमेन्टमा मात्रै रुमल्यौँ भने बाहिर के भइरहेछ होइन, त्यसले हामीलाई कसरी इम्प्याक्ट पार्न सक्छ, हाम्रो त्यो थ्रेट ल्यान्डस्केपको चाहिँ असेसमेन्ट भएन भने यस्तो दुर्घटनाहरू हुन्छ कि। जस्तै तपाईँले सिक्वेन्स अफ इभेन्ट्स हेर्नुभयो भने पनि त्यो सिक्वेन्स त्यो अब कसरी एनालाइज गर्नु, हुन त फेरि हाम्रो नेपाली समाज पुरा त्यो प्यारालिसिस अफ एनालिसिस भइसक्यो होइन, त्यो धेरै एनालिसिस भइसक्यो। केपी ओलीको चीन भ्रमण होइन, actually the army chief was also, उहाँको पनि चीन भ्रमणै थियो अस्ति यो घटनाको कति दिन बाद होइन। एससिओबाट आउनुभयो होइन, बिआरआई साइन गरेको उसमा अमेरिकाको इन्डियाप्रतिको त्यो धारणा होइन, यो सबै माहौललाई चाहिँ हामीले अफकोर्स मेन ढङ्गले चाहिँ नि उ गर्नु पऱ्यो कि। हाम्रो नेपालको एउटा अहिले यसमा हामी कहाँ चुकेका छौँ भने हाम्रो इन्टरनेसनल इन्गेजमेन्ट चाहिँ एक्सट्रिमली पोर। हाम्रो त्यो गर्न सक्ने व्यक्तित्वहरू पनि भएनन् होइन, त्यसलाई नेभिगेट गर्न सक्ने र इन्गेज गर्न सक्ने व्यक्तित्वहरू नै भएनन्। सबभन्दा हाम्रो कमजोरी त्यही भयो। सो त्यसलाई पनि हामीले फोर्टिफाई गर्नुपर्छ हाम्रो इन्टरनेसनल इन्गेजमेन्ट होइन। Foreign minister is a very important portfolio. हाम्रो रिच आउट, अब जस्तै म तपाईँलाई भनिदिन्छु, यो एउटा म जोड्छु अघिको पब्लिक सिक्युरिटीको चाहिँ नि यो इन्टरनेसनल इन्भाइरोमेन्ट छ। अहिले तपाईँले पनि सुन्नुभयो, हामीले पनि सुन्नुभयो, कतिवटा कन्ट्रिजहरूले हामीलाई भिसा रिस्ट्रिक्सन्स गर्न थाले होइन है। त्यो कहाँ गएर जोडिन्छ भने यही यो हतियार र उसमा गएर जोडिन्छ कि इनमेट्सहरू। त्यो इनमेट्सहरू चाहिँ नि हाम्रो देशमा नआओस् भन्ने यिनीहरूको उल्लेख गरेर चाहिँ नि उनीहरूले भनि नै सकेको छ। यो बाहिर आएको छैन तर उनीहरूले कम्युनिकेट गरिसकेको छ होइन, यो तपाईँहरूको चाहिँ नि यसले गर्दाखेरि गरे हो, हामी चाहिँ we don't trust you any more भने जस्तो कुरा भयो। So it has an impact on us right. So त्यसलाई चाहिँ नि मध्यनजर गर्नुपर्छ। अब मुभिङ फरवर्ड चाहिँ नि कस्तो भने अब this is also an opportunity होइन, हाम्रो यो समाजलाई चाहिँ नि एउटा त्यो के भन्छ नयाँ रिभाइटलाइज गर्ने ऊ पनि हो। सो मेरो भनौँ न स्ट्रेटेजिक थिम चाहिँ नि यो जो जो सरकारमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि first we have to reconcile होइन। रेकन्साइल किनभने पोलिटिकल फोर्सेसहरू डिभाइडेड इन्टु रेकन्सिलिएसन नभइकन यो रिल्याप्समा जान्छ, कन्फ्लिक्ट भइरहन्छ। सो रेकन्सिलिएसन चाहिँ नि हरेक पोलिटिकल फोर्सको लागि रेकन्सिलिएसन हुनैपर्छ। त्यसमा चाहिँ नि नेपाली सेनाले भूमिका खेल्नैपर्छ, enabling, facilitating, bringing all sides together. दोस्रो, we have to start rebuilding होइन। रिबिल्डिङ जे जे भत्केको छ, जे जे हाम्रो इमेजदेखि लिएर हाम्रो इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै भत्किएको छ, then we रिभाइटलाइज होइन, हाम्रो समाजलाई फेरि रिभाइटलाइज गर्यो एन्ड then we रिराइज होइन। म अस्ति एउटा इन्टरभ्यूमा पनि भने I am firmly convinced हामी नेपालीहरू चाहिँ will re-rise from the ashes like the phoenix होइन, त्यो चाहिँ नि it will happen मलाई लाग्छ। तर त्यो गर्ने क्रममा चाहिँ हामीले अभोइड गर्नुपर्ने चाहिँ नि केही कुराहरू पनि छन्, जस्तै हामीले इन्टरनेसनल इन्टरभेन्सन अभोइड गर्नुपर्छ, हामीले इन्टरनेसनल आइसोलेसन अभोइड गर्नुपर्छ होइन, हामीले इन्टरनेसनल इन्भेस्टमेन्टको चाहिँ नि डाइभेस्टमेन्ट भनौँ नि, यहाँबाट इन्भेस्टमेन्ट जाने त्यो क्रमलाई रोक्नुपर्छ, एक्चुली इन्सेन्टिभाइज गर्नुपर्छ इन्टरनेसनल इन्भेस्टमेन्ट। हामीले दुईवटा अमेरिकन ब्रान्ड्सहरू जलाइदियौँ, हिल्टन चलाइदियौँ, हायत चलाइदियौँ होइन। अब अमेरिकनले यहाँ इन्भेस्ट गर्नलाई त धेरै सोध्छ होला होइन, त्यो क्लाइमेट क्रिएट गरिदिनु पऱ्यो होइन। अर्को last but not the least, यो जुन चाहिँ नि एनर्जी, जुन चाहिँ नि एउटा डेमोग्राफीको एनर्जी भनौँ, जेनजी पपुलेसनको एनर्जीले यो जुन यो अनप्रेसिडेन्टेड चेन्ज चाहिँ नि नेपालमा ल्यायो, परिवर्तन ल्यायो नि, त्यसलाई क्याप्चर गर्न त्यो एनर्जीलाई चाहिँ नि हार्नेस पनि गर्न सक्नुपर्छ जस्तो लाग्छ क्या मलाई। जेनजीको हाम्रो साथीहरू, हाम्रो भाइ ऊहरूलाई चाहिँ नि मेरो एउटा सल्लाह के छ भने यही मौका हो नेसनल एउटा भलन्टियर कोर क्रिएट गर्ने होइन। देशलाई धेरै चिजमा भलन्टियर ऊ चाहिन्छ, बाटो सफा गर्नेदेखि लिएर ट्राफिक ऊ गर्नेदेखि लिएर होइन। गएर म स्कुलमा पढ्दाखेरि हाम्रो पहिला स्कुलमा हामीलाई शनिबार चाहिँ नि एउटा पञ्चायत वर्क भन्ने गर्न लाउँथ्यो कि, गएर हामी ढुङ्गा बोक्न जान्थ्यो कि गाउँमा, जुन गाउँको उसलाई हाम्रो भलन्टियर भनेर। यस्तो भलन्टियर कोर हाम्रो यो पुस्ताले चाहिँ नि एकदमै गर्छ जस्तो लाग्छ कि। एउटा सिस्टमेटिक रूपले चाहिँ नि हामीले चाहिँ नि एउटा नेसनल भलन्टियर कोर क्रिएट गऱ्यौँ भने त्यो पछि गएर हाम्रो प्रोटेक्सन डिफेन्सको लागि ठुलो काम आउँछ त्यो होइन। So I think I stop here.
धेरै कुरा भयो जस्तो लाग्छ, होइन? Hopefully we've covered most of the things.
Anything केही छुटेको छ यसमा एड गर्नुलाई?
अब अर्को एउटा लास्ट कुरा चाहिँ नि ठ्याक्क आइहाल्यो। हाम्रो चाहिँ नि त्यो फोर्सेसहरूमा चाहिँ नि अब चाहिँ नि अलिकति सम लेभल अफ इन्टिग्रेसन चाहिन्छ कि। यो एकदमै डिस्प्यारेट रूपमा चाहिँ नि गएर बस्नु हुन्छ जस्तो लाग्दैन। अहिले तिक्तता छ फौजहरू बिच, जस्तै प्रहरी र सशस्त्र बिच एकदमै तिक्तता छ। I know that, फौजको मान्छेहरूलाई पनि थाहा छ। त्यसलाई बिस्तारै त्यो हिल गर्दै लानुपर्छ, होइन? अनि त्यसमा प्रमुख भूमिका चाहिँ नि, यो राष्ट्रको प्रमुख भूमिका चाहिँ नि नेपाली सेनाले नै गर्छ कि। नेपाली सेना त्यो विश्वको इतिहासमा ओल्डेस्ट स्ट्यान्डिङ आर्मी त्यसै भए होइन रहेछ भन्ने कुरा चाहिँ देखियो कि। 260 years of history किन त्यो भनौँ न डिसइन्टिग्रेट नभइकन, ऊ नभइकन बस्यो भने त्यसमा केही रहेछ, होइन? त्यो चाहिँ नि हामीले ऊ गर्नुपर्छ। नफरी एकदमै कम छ। अब पहिला त अब घटाउनुपर्छ भन्ने ऊ थियो, हामीले घटाउनुपर्छ, होइन? हामीलाई मैले यो भन्ने पनि गरेको छु, हामीले त इमिडिएटली 5,000को रिजर्भ फोर्स त यस्तो कन्टिन्जेन्सीको लागि त इमिडिएटली खडा गर्नुपर्छ, होइन? यो त हाम्रो एउटा लेभल अफ कन्टिन्जेन्सी हो नि। Last year we had floods, 200जना मऱ्यो, होइन? त्यो हुन दिनु भएन। 700वटा हाम्रो ऊ छ wild fire across the country blazing at one given time, त्यसलाई निभाउनु छ। सरी, एउटा कुरा अर्को पनि आइहाल्ला। यो मैले 15 वर्षदेखि भनेर आएको, what we need very very urgently for urban environment and also is a fire fighting force, होइन? हामीले चाहिँ नि यो मौका हो फायर फाइटिङको, यो देख्यौँ हामीले है। This is the time to create a very professional world class. फेरि जुन चाहिँ नि हामी पिस किपर भएर वर्ल्ड क्लास किसिमले हामीले पिस किपिङ गर्छौँ नि, त्यही किसिमको वर्ल्ड क्लासको फायर फाइटिङ स्किल्स भयो भने we'll be able to market ourselves very well विश्व उसमा नै के इमर्जेन्सी रेस्क्यु एन्ड रिलिफ फोर्सको त्यो अवधारणा अन्तर्गत।
All right, Chiranji, thank you so much for this conversation and this information. I think need of the moment पनि हो। होपफुली तपाईँले सजेस्ट गर्नुभएको कति कुराहरू छ and rightfully so as well. सबैभन्दा मोस्ट इम्पोर्टेन्ट अहिले भन्नु भनेको चाहिँ सिक्युरिटी विदिन the country नै हो, होइन? र ग्लोबल सिक्युरिटीको कन्टेक्समा नेपाल कहाँ छ, यो दुइटा कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ र त्यसको लागि भोइस उठाइदिनु भएको धेरै धेरै धन्यवाद।
Thank you so much Sushantji, thank you so much.
हस्, thank you.